सम्पूर्ण साथीहरूलाई नमस्कार, जय नेपाल, अभिवादन गर्न चाहन्छु सबैमा। र आज नेपाल मात्र होइन, सारा मुलुक र विश्व नै आज कोरोनाको कारणले गर्दाखेरि हामी ठुलो एउटा चाहिँ दुःखद अवस्थामा छौँ र सम्पूर्ण नेपाली र सम्पूर्ण विश्वका सम्पूर्ण जनताहरू ठुलो सङ्ख्यामा हामी चाहिँ लकडाउन अवस्थामा छौँ। हामी प्रायः घरमा छौँ र अहिले यो महामारीको कारणले गर्दाखेरि हामी घरबाट बाहिर निस्किने अवस्था छैन। आर्थिक गतिविधि ठप्प छ, यातायात ठप्प छ र अहिलेको अवस्थामा हामी एक मुलुकबाट अर्को मुलुक जाने अवस्था छैन। दिनमा दिन प्रतिदिन मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ। र यस्तो अवस्थामा चाहिँ आज पुनः आज जुन नेपाल बाहिर पनि विश्वका अरू देशका मान्छेहरू पनि र नेपालीहरू पनिको दुःखद निधन भएको अवस्था छ। यस्तो अवस्थामा सर्वप्रथम म सम्पूर्ण नेपाली र अरू विश्वका अरू देशका जुन जनताहरू निधन भएको छ त्यसको लागि म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। सँगसँगै केही ठुलो सङ्ख्यामा चाहिँ आज चाहिँ हस्पिटलमा आइसियुमा जस्ता उहाँहरू उपचार क्रममा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य कामना पनि म गर्न चाहन्छु। शीघ्र स्वास्थ्य लाभ म कामना गर्न चाहन्छु। र यसै प्रसङ्गमा चाहिँ आज हामी यो अहिलेको परिस्थितिमा चाहिँ अब यो आर्थिक ठप्प भएको अवस्थामा यो मुलुक यो नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ, अहिलेको आर्थिक अवस्थाले र सँगै यसको प्रत्यक्ष असर चाहिँ स्वास्थ्य लगायत शिक्षामा प्रत्यक्ष असर भएको देखिन्छ। यसै सन्दर्भमा हामी आज चाहिँ यो किनभने अब जबसम्म यो कोरोना महामारीको औषधि आउँदैन हामी घरबाट र हामी चाहिँ अन्तर्क्रिया गर्न नमिल्ने, भेटघाट गर्न नसकिने सम्पूर्ण अवस्था कारणले गर्दाखेरि हामी चाहिँ यो भिडियो कन्फरेन्सबाट नै एउटा हामी चाहिँ आज चाहिँ नयाँ सुरुवात थाल्ने गरेर सुरु हामी गरेका छौँ। र हाम्रो मुख्य उद्देश्य के छ भने आज विभिन्न फिल्डका क्षेत्रका विज्ञहरूलाई बोलाएर एक्सपर्टहरूलाई एक ठाउँमा राखेर चाहिँ अब यो नेपाल अहिलेको कन्टेक्स्टमा चाहिँ कसरी अहिलेको समस्याबाट कसरी समाधान गर्न सकिन्छ र कसरी अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र आज हामी हप्तामा कमसेकम दुईपल्ट र सकेसम्म हामी बढी पनि प्रयास गर्छौँ, हामी अन्तर्क्रिया प्रोग्राम गर्छौँ। त्यसमा चाहिँ विभिन्न किसिमका हामी विज्ञहरूलाई हामी बोलाउने हामी प्रयास गर्नेछौँ। त्यस क्रममा आज हामी चाहिँ आज बहसको डिबेट फर नेपालको आज चाहिँ प्रथम दिन हो र आज ओपनिङ पनि हो। र ओपनिङ क्रममा चाहिँ हाम्रो चाहिँ यो अनुरोधलाई रिक्वेस्टलाई स्वीकार गरेर आउनुभएका हाम्रा नेपालका प्रथम राष्ट्रपति र जहाँले संविधान पनि निर्माण गर्नुभयो, संविधान उहाँको नेतृत्वमा संविधान पनि निर्माण भयो, डाक्टर रामवरण यादव हाम्रो प्रमुख अतिथि रूपमा आउनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु म। र नमस्कार डाक्टर साहब। र त्यसै गरी नै आज हाम्रो अतिथिको रूपमा चाहिँ डाक्टर एमबिबिएस डाक्टर हाम्रो डाक्टर शेखर कोइराला, जो अहिलेको सन्दर्भमा राजनीतिक रूपमा पनि विज्ञ हुनुहुन्छ।
नमस्कार, नमस्कार, धन्यवाद अन्जुजी।
अहिले चाहिँ मेचीदेखि महाकाली, गाउँदेखि सहरसम्म र रुकुमदेखि रोल्पा हुँदै काठमाडौँसम्म प्रत्येक घर अहिले चाहिँ उहाँ भ्रमण गर्नुभएको छ र उहाँको अनुभवलाई समेत हामी चाहिँ अहिलेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यसको कारण हामी डाक्टर शेखर कोइराला पनि हामीले यो आज कार्यक्रममा हामीले निम्ताएका छौँ। र त्यसै गरी नै धन्यवाद।
नमस्ते, धन्यवाद,
त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ, अर्थविज्ञ हुनुहुन्छ र सँगसँगै उहाँ चाहिँ विभिन्न शिक्षादेखि लिएर विभिन्न सेक्टरमा उहाँको ठुलो अनुभव पनि छ र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य एवं पूर्व संविधान सभाका सदस्य पनि हुनुहुन्थ्यो र अर्थविज्ञ हाम्रो चाहिँ डाक्टर विजय पौडेलजीलाई पनि हामीले आज निम्ताएका छौँ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी नै योजनाकार र हाम्रो अर्थविज्ञमा समेत उहाँको राम्रो अनुभव भएको र प्लानिङ कमिसनमा हाम्रो भाइस प्रेसिडेन्टको उपाध्यक्षको रूपमा, केन्द्रीय उपाध्यक्षको रूपमा उहाँले काम गरिसक्नु भएको डाक्टर जगदीशचन्द्र पोखरेलजीलाई पनि हामीले बोलाएका छौँ।
जय नेपाल, नमस्कार।
उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार,
र यसै गरी नै आजको कार्यक्रमलाई चाहिँ हाम्रो लाई विशेष अब नेपाल बाहिर पनि एनआरएनको युएसए को पूर्व निवर्तमान अध्यक्ष डाक्टर केशव पौडेल, जुन अहिले अमेरिकामा अहिले यो हुनुहुन्छ र उहाँ चाहिँ हामी सबैलाई थाहा छ अमेरिका अहिले चाहिँ कोरोनाबाट ठुलो प्रभावित रूपमा प्रभावित छ। अहिले चाहिँ उहाँहरूलाई यो बिहानदेखि बेलुका 24 घन्टै उहाँको सेवा हुनुहुन्छ र युएसएबाट अहिले उहाँ लाइभमा हुनुहुन्छ। डाक्टर केशव पौडेलजीलाई पनि हामीले चाहिँ आज कार्यक्रम निम्ताएका छौँ।
र आजको कार्यक्रमलाई सहयोग गर्ने सहजकर्ताको रूपमा चाहिँ हाम्रो यो अर्थविज्ञ हुनुहुन्छ राजु नेपाल, उहाँलाई पनि हामी चाहिँ उहाँको कार्यक्रम उहाँले सहयोग गर्दै हुनुहुन्छ। र यसलाई हामी आजको कार्यक्रमलाई सहयोग गर्नुहुने हाम्रो विभिन्न साथीहरू हुनुहुन्छ, जसमा हाम्रो भरत भट्ट हुनुहुन्छ र प्राविधिक रूपमा चाहिँ हाम्रो इन्जिनियर अविन रिमाल हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ यसलाई सहयोग गरिदिनु हुने हाम्रो शिव रिमाल हुनुहुन्छ। लगायत हामी सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ र हामी यो कार्यक्रममा हामीले औपचारिक रूपमा हामी सुरु गर्न चाहन्छौँ। र पुनः सम्पूर्ण हाम्रो अतिथिज्यूलाई म चाहिँ पुनः नमस्कार गर्न चाहन्छु। र एउटा आज यो कोरोनाको असर, किनभने यो एउटा चाहिँ दुःखद अवस्था पनि हो आज चाहिँ, र यो हाम्रो यसभित्र हामीले आफ्नो सम्भावना खोज्नुपर्छ। हामी सबैलाई थाहा छ आजभन्दा लगभग 5 वर्ष अगाडि नेपालमा महाभूकम्प आएको अवस्था थियो र त्यो भूकम्प आइसकेपछि पुराना घरहरू भत्केका थिए, पुरानो सहरहरू भत्केका अवस्था थिए र अब नेपाललाई पुनर्निर्माण गर्न सकिन्छ, हामी ठुलो अवसर पनि हामीले प्राप्त गर्न सकिन्छ, हामीले एउटा ठुलो अपेक्षा गरेका थियौँ र तर त्यो अपेक्षा हामीले पुरा गर्न सकेनौँ, त्यो अवसरलाई हामीले चाहिँ सदुपयोग गर्न सकेनौँ। र आज यो महामारी आइसकेपछि आज हामी इच्छा नहोला, बाध्यता होला, तर आज चाहिँ हामी अनलाइनबाट नै, घरबाट नै आज हामी चाहिँ भिडियो कन्फरेन्सबाट हामी चाहिँ आज चाहिँ यो बहस कार्यक्रम गर्दैछौँ। आज केही दिन भर्खर हाम्रो यो त्रिभुवन विश्वविद्यालयको चाहिँ भिसी सरले भन्नुभयो, अब हामी अनलाइनबाट पनि हामीले चाहिँ अब शिक्षा चाहिँ हामी चाहिँ सुरुवात गर्नुपर्छ। यो पनि एउटा सम्भावनाका क्षेत्रहरू हुन् यस्तो समस्या पर्दाखेरि पनि। त्यही भएर आज हामी विदेशमा सुरक्षित छैनौँ, आज हामी सुरक्षित छौँ। हामी आफैमा आफूमाथि बढी विश्वास छ, आफूपछि आफ्नो परिवारमाथि विश्वास छ, आफ्नो परिवारबाट हाम्रो समाजप्रति विश्वास छ, हाम्रो मुलुकप्रति विश्वास छ। आज चाहिँ यस्तो भएको अवस्थामा चाहिँ आफ्नो नेपालमै बसेर पनि, आफ्नै घरमा बसेर पनि, आफ्नै गाउँमा बसेर पनि आफ्नो देशको, आफ्नो समाजको त्यो के विकास गर्न सकिन्छ, आर्थिक रूपमा चाहिँ यो मुलुकलाई अगाडि बढाउन सकिन्छ। किनभने भूकम्प हुँदाखेरि त्यो बेला चाहिँ हामीलाई एउटा आश के थियो भने रिमिट्यान्सबाट मुलुक चलेको अवस्थामा चाहिँ विदेश गएर पनि हामी रोजगारी हामीले चाहिँ रोजगारीको जुन समस्या समाधान भयो। तर अहिलेको अवस्थामा त्यो बेला नेपालभित्र मात्रै समस्या थियो भने यो महामारीले नेपाल होइन, नेपाल बाहिर पनि विश्व नै आक्रान्त अवस्था छ। आज अस्ति भर्खर एउटा चाहिँ यो नेपाल लेबर इन्टरनेसनल अर्गनाइजेसनको डाटा, इन्टरनेसनल लेबर अर्गनाइजेसन डाटाले चाहिँ 1 अरब 25 करोड चाहिँ बेरोजगारी हुँदैछ, रोजगार गुम्दैछ। त्यसै सन्दर्भमा 50 लाखभन्दा बढी युवाहरू आज विदेशमा आज कार्यरत छन्, खाडी मुलुक कार्यरत छन्, मलेसियामा कार्यरत छन् र विभिन्न युरोप जस्ता युएसएमा साथीहरू हुनुहुन्छ, जस्ता देशमा साथीहरू हुनुहुन्छ, आज चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ र उहाँहरू पनि रोजगार चाहिँ धेरै रूपमा चाहिँ 50 लाखभन्दा बढी आज चाहिँ रोजगार जाने अवस्थामा छ। यी समस्यालाई हामी कसरी समाधान गर्न सकिन्छ? र अहिले यो किनभने अब एउटा चाहिँ हामीले खुसी कुरा के हो भने नेपालभित्र अहिलेसम्म कुनै पनि नेपालीहरू अहिले चाहिँ हामी यो कोरोना कारणले चाहिँ मृत्यु हुन सकेका छैन। यो हाम्रो पशुपतिनाथको कृपाले हो कि हाम्रो व्यवस्थाको कारणले, के कारणले, यी कुराहरू पनि हामीले आज यो बहस गर्न जरुरी छ। त्यसो भएर हामी चाहिँ यो हाम्रो पिएचडी डाक्टर मात्रै होइन, एमबिबिएस डाक्टरहरू पनि आज हाम्रो प्रमुख अतिथि र अतिथि रूपमा आज हामी उहाँलाई बोलाएका छौँ।
एकैछिन नभए।
यसै क्रममा हाम्रो चाहिँ आज चाहिँ यो सबैलाई थाहा छ, हाम्रो नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, उहाँको अनुभव राष्ट्रपति भएर पनि सँगसँगै उहाँ स्वास्थ्य मन्त्री भएर पनि यो मुलुकमा काम गर्नुभएको छ। सँगसँगै यो मुलुकको सम्बन्धमा एउटा चाहिँ राम्रो एउटा ठुलो नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेसको महामन्त्री भएर पनि उहाँ चाहिँ यो नेपाली ठुलो सङ्गठन उहाँले सञ्चालन गर्नुभएको छ, राम्रो नेतृत्व दिनुभएको छ। मुलुकलाई मेची हिमालदेखि पहाडदेखि समस्या पर्दाखेरि सम्पूर्ण नेपालीलाई एक ठाउँ राख्ने एउटा चाहिँ
तपाईँको साउन्ड काटियो है।
आज उहाँको अनुभवलाई पनि आज चाहिँ यो हामीले अपेक्षा गरेका छौँ। त्यही भएर आजको अपेक्षा, आजको कार्यक्रम चाहिँ सुरुवात चाहिँ हाम्रो डाक्टर नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवजीलाई चाहिँ एउटा निर्देशन, सुझाव, सल्लाह समेत दिन आग्रह गर्दै आजको कार्यक्रमलाई सहजकर्ताको रूपमा चाहिँ सहयोग गरिदिनु हुने अर्थविज्ञ राजु नेपालजीलाई पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, अभिवादन।
Thank you very much Ranjitji. अब म यो कार्यक्रमको सुरुमा कार्यक्रमलाई हामी औपचारिक रूपमा त नभनौँ तर सुरुवात गर्दै कोरोनाले विश्वमा पार्न सक्ने प्रभाव र नेपालले तुरुन्तै गर्नुपर्ने केही कुराहरूको बारेमा प्रकाश पारेर हाम्रो यो छलफल कार्यक्रमलाई अगाडि बढाइदिनु हुन नेपाल गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति आदरणीय रामवरण यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग अलिकति समयको पाबन्दी छ, एक घन्टामा हामीले सक्नुपर्ने छ, 5-7 सबैजनाले बोल्नुपर्ने छ र आफ्नो कुरालाई 5-7 मिनटभित्रमा उहाँले हामीलाई मार्गनिर्देशन गरिदिनु भयो भनेदेखि हामीलाई सजिलो हुने कुरा पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु। डाक्टर रामवरण यादवजी।
हजुर नमस्कार। सहभागी सबैजनालाई मेरो नमस्कार छ।
नमस्कार।
र
नमस्कार है।
आज जुन समसामयिक विषयवस्तु जुन तपाईँहरूले डिस्कसन गरिरहनु भएको छ र हामी डिस्कसनमा आएको छौँ र तपाईँले विषयवस्तु जुन राख्नु भएको छ त्यसैमा जाउँ। मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू को स्वास्थ्यको कामना, सुस्वास्थ्यको कामना गर्दै र उहाँहरू स्वस्थ रहोस् भनेर त्यही मेरो चाहिँ कि कामना छ। र विश्वमा चाहिँ कि जुन अहिले महामारी फैलिएको छ त्यसमा पनि मानव सभ्यतामा यस्तो ठुलो विपत्ति आएको थिएन या बहुत कमै आएको थियो। त्यसले गर्दा सबैको चाहिँ कि सुख शान्ति र सबैको स्वास्थ्यको कामना गर्दै मैले आफ्नो नेपालको स्थिति भन्न चाहन्छु कि हामीले दुईटा ठुलो देशको बिचमा छौँ, तर चाइनाको तिरबाट तिब्बत बोर्डर अहिले हाम्रो करिब करिब सेफ छ, तर भारततिरबाट जुन अहिले हाम्रो मानिसहरू आइरहेको छ अहिलेसम्म जुन अहिले आज नै 3वटा जुन डायग्नोसिस भएको छ त्यसमा पनि त्यो कुराहरू प्रत्यक्ष चाहिँ देखिन्छ। त्यसले गर्दा सरकारले अहिले सबभन्दा पहिले हाम्रो भारतको बोर्डर चाहिँ कि यसलाई कसरी व्यवस्थापन गर्ने त्यसमा जानुपर्ने। किन यो कोरोना रोग त जो समुद्र पारीबाट आएको थियो त्यसलाई व्यवस्थापन गर्दैछौँ हामी र त्यसको चाहिँ कि कन्ट्याक्टहरूलाई राम्रोसँग ट्रेस भएन, त्यसले पनि एउटा चाहिँ कि डेन्जर त्यहाँ पनि छँदैछ। अर्को तपाईँको जुन हाम्रो नेपाली भाइ बहिनीहरू जुन इन्डियाबाट आएको छ त्यसको व्यवस्थापन बढी समुचित रूपमा हामीले गर्न सकेका छैनौँ र त्यसको कन्ट्याक्ट ट्रेसिङ पनि राम्रोसँग भएको छैन। त्यसले गर्दा यतातिर पनि चाहिँ कि ध्यान दिनुपर्ने लागिरहेको छ। अर्को कुरा मलाई लाग्छ कि स्वास्थ्यकर्मीहरूको राम्रो सुरक्षाको जो फ्रन्ट लाइनमा छ तिनीहरूको चाहिँ कि सुरक्षा कवच जुन उपकरणहरू छ त्यो चाहिँ कि बडा स्लो भयो, यसमा चाहिँ गभर्मेन्टले फास्ट गर्नुपर्ने मेरो चाहिँ कि आग्रह छ गभर्मेन्टलाई। अर्को कुरा म्यान पावरहरू हाम्रो धेरै नै कमी छ र भोलि केही राम्रो होस् या हाम्रो देशमा केही नहोस्, तर अरू चाहिँ कि थर्ड स्टेजमा गयो भने हामी प्रब्लममा पर्छौँ। त्यसले गरेर चाहिँ कि म्यान पावरलाई कसरी चाहिँ ट्रेनिङ गर्ने, यो क्रिटिकल म्यान पावरहरूलाई कसरी तयारी गर्ने त्यतातिर लाग्नुपर्ने देखिन्छ। अर्को तिनटै गभर्मेन्टलाई, तिनटै स्तरको गभर्मेन्टलाई संयोजन गरेर लोकल निकायलाई बढी सञ्चालन गर्नुपर्ने अहिले देखिन्छ तपाईँको। र म के भन्न चाहन्छु कि अहिलेसम्म 11वटा केस आजसम्म सुनिरहेको छु कि 9वटा पहिले थियो, 3वटा आज केस सुनिरहेको छु। र हामी चाहिँ कि अहिलेसम्म कमसेकम चाहिँ कि थर्ड स्टेजमा गएका छैनौँ, सेकेन्ड स्टेजसम्म, किनकि यहाँ आएको मानिस फैलाएको थियो त्यसले सेकेन्ड स्टेजसम्म छौँ भनेर अहिलेसम्म सेफ छौँ। तर यो चाहिँ कि हामीले यो बुझ्नु भएन कि हामी सेफै रहन्छौँ, किन आज संसारमा कुन प्रकारले महामारी फैलेको छ, चिनबाट हुँदै पुरा एसियाबाट हुँदै तपाईँको युरोपदेखि लिएर अमेरिकादेखि लिएर ल्याटिन अमेरिकादेखि लिएर अफ्रिकादेखि लिएर कनाडादेखि रुससम्म त्यहाँ पुगिसक्यो। चिनमा पनि बाहिरको केसहरू अहिले चाहिँ व्यवस्थापन भइरहेको छ, त्यहाँ चाहिँ कि राम्रो कुरा हो कि त्यहाँ छैन। अब त्यसले गर्दा सारा संसारमा फैलिरहेको संसारको मोडेलहरू छ, त्यसमा पनि WHO को जो गाइडलाइन अनुसार र संसारमा जहाँ सफल मोडलहरू भएको छ तिनीहरूलाई अनुकरण गर्दै हामीले जानुपर्ने देखिन्छ। एउटा अब अहिले तपाईँको के भन्छ कि जहाँ राम्रो गरिरहेको छ वर्ल्ड ब्याङ्क के यो WHO को चिफले भनिरहेछ कि टेस्ट टेस्ट टेस्ट, त्यसले गरेर टेस्ट चाहिँ बढाउनु पर्ने र जनतालाई कन्फिडेन्स पनि हुन्छ। त्यसमा चाहिँ कि गभर्मेन्टलाई मैले चाहिँ सजगता अरू लियोस् भनेर मैले आग्रह गर्न चाहन्छु। यस्ता कुराहरू जुन छ त्यसलाई बडा राम्रोसँग चाहिँ व्यवस्थापन गर्ने जानुपर्ने मैले देखिरहेको छु। अब संसारको कुरा जहाँ छ र इकोनोमीको कुरा, समाजको तपाईँको सामाजिक कुराहरू, यसमा धेरै ठुलो इफेक्टहरू पर्नेवाला छ। संसारको इतिहासमा यो चाहिँ कि इकोनोमिक रिसेसनको कुरा चाहिँ कि इकोनोमिस्टहरूले यहाँ तपाईँहरू आफै विज्ञहरू हुनुहुन्छ, यसमा इकोनोमिक्सको बारेमा तपाईँहरू डिस्कसन गर्नुहुन्छ, देशको चाहिँ कि संसारको र हाम्रो देशको अर्थतन्त्र कसरी जान्छ यसको ब्याकग्राउन्डमा भनिसक्नु भएको छ। मैले धेरै भन्न चाहन्न कि संसारको एउटा यो रिसेसन धेरै ठुलो रिसेसन चाहिँ हुनेवाला छ। त्यसले गर्दा हाम्रो भाइ बहिनीहरू जो बाहिर विदेशमा काम गर्छ र हाम्रो चाहिँ कि रिमिटेन्समा चलिरहेको देश छ र पर्यटनको चाहिँ कि बढी यस हाम्रो ठाउँ छ, त्यो सब तपाईँको के ध्वस्त भएर जान्छ। त्यसले गर्दा कृषिमा कसरी हामीले जाने भने त्यसको लागि गभर्मेन्टले अहिलेसम्म प्लानिङ गर्ने हो। जो हाम्रो भाइ बहिनी आउँछ यहाँ, त्यसलाई हामी कसरी लिएर जाने कि आफ्नो अर्थतन्त्रलाई भोलि चाहिँ कसरी हाम्रो जुन इन्टर्नल छ, इन्डिजिनस अर्थतन्त्र छ, त्यसबाट हाम्रो प्रोडक्टिभिटी एग्रिकल्चरको, एनिमल हस्बेन्ड्रीको यिनीहरूलाई कसरी चाहिँ कि अगाडि बढाउने जुन हाम्रो चाहिँ प्रिमिटिभ स्टेजमा छ, यसलाई तपाईँको के भन्छ अलिकता मेकनाइज गरेर कसरी अगाडि जानुपर्ने त्यसमा पनि ध्यान दिनुपर्ने मलाई लागिरहेको छ। र संसारमा आज तपाईँको हाम्रो हेल्थ सिस्टम जुन छ त्यसको कम्पिटेन्सी र गभर्मेन्टको कम्पिटेन्सी यो सब चाहिँ कि देखेर मलाई चिन्ता लागिरहेको छ कि आज संसारको ठुला शक्तिशाली देशहरूको अवस्था देख्दाखेरि कमसेकम हामीले धन्यवाद दिनुपर्छ कि चाइनाले तपाईँको हाम्रो ट्रेडिसनल जुन मेडिसिनको पढाइ थियो त्यसको अनुसार नै उसले तपाईँको गएको छ। किन जुन इपिसेन्टर हुन्छ त्यसलाई चाहिँ कि लकडाउन गर्ने र सर्कल बनाउँदै जाइन्छ चाहिँ कि first circle, second circle, third circle र त्यहाँ चाहिँ कि खोज्दै कन्ट्याक्ट ट्रेसिङ गर्दै सबलाई इलाज गर्दै जानुपर्छ। र मलाई एउटा अरू सजेसन छ हाम्रो गभर्मेन्टलाई कि यहाँ त फिल्ड हस्पिटलहरू तपाईँको के भन्छ जेनरल हस्पिटलमा जुन हामीले अहिले विचार गरिरहेको छौँ त्यो चाहिँ हाम्रो उचित हुँदैन। टाइमको तपाईँको कति टाइम छ त्यो भनिदिनु होला मलाई। किन अहिले तपाईँको के भन्छ कि प्रदेश प्रदेशमा र केन्द्रमा पनि हस्पिटल चाहिँ कि सेपरेट हस्पिटल यो कोरोनाको लागि चाहिँ राख्नुपर्छ र त्यसलाई चाहिँ कि त्यसको चाहिँ कि के भन्छ लजिस्टिक, म्यान पावर र प्रोटेक्सनका तपाईँको जुन मैले भनिसकेँ त्यो चाहिँ कि कमसेकम चाइनाबाट गभर्मेन्ट टु गभर्मेन्टको कुरा गरेर त्यहाँबाट किनेर ल्याएर फास्ट चाहिँ जानुपर्ने। किन यो फर्स्ट वेभ हो अहिले चाहिँ यो जाडोमा सुरु भएको यो रोग हो, तर अहिले तपाईँको सबै देशमा चाहिँ कि जुन भइरहेछ त्यसको अनुसार मैले देखिरहेको छु कि यसको 3 महिना 4 महिनाको सर्कल चाहिँ हुँदो रहेछ। अब सेकेन्ड वेभ चाहिँ कुन बेला आउने हो, किन इतिहासमा यस्तो तपाईँको छ, जस्तै कि स्पेनिस फ्लू भएको थियो 1918देखि 1920सम्ममा, त्यसमा संसारको 1/3 मान्छे चाहिँ 5 करोडदेखि 5 करोडदेखि 10 करोड मान्छेले चाहिँ कि 2 सालमा तपाईँको मरेको थियो। त्यसले गर्दा यो चाहिँ कि विपदहरू आज आएको होइन कि पहिले पनि मानव सभ्यतामा आएकै हो र यसलाई म्यानेज गरेर यसलाई फेस गरेर जानुपर्छ। र यो तपाईँको जुन छ अहिले जुन चाहिँ कि यो कीटाणु आएको छ त्यसलाई हामीले भाइरस भन्छौँ डाक्टरी भाषामा। यो भाइरसको लाइफ साइकल अहिले पनि चाहिँ कि राम्रोसँग चाहिँ थाहा भएको छैन वैज्ञानिकहरूलाई। त्यसले गर्दा हामीले चाहिँ कि मलाई लाग्छ कि 3-4 महिना जो हाम्रो स्पेस भएको थियो ब्रिदिङ टाइम, त्यसलाई हामीले राम्रोसँग युटिलाइज गर्न सकेका छैनौँ। अब तपाईँको के भन्छ कि अहिले पनि हामीलाई टाइम दिइरहेको छ यो भनौँ न कि यो भगवान्को दयाले होला या हाम्रो चाहिँ नेपालीको आशीर्वादले होला, त्यसमा तपाईँको हाम्रो सम्पूर्ण शक्ति लगाएर चाहिँ जानुपर्ने मैले देखिरहेको छु। र गभर्मेन्टले जुन गरिरहेको छ टाइममा जुन लकडाउन गरे त्यसलाई हामीले धन्यवाद दिनुपर्छ भन्ने टाइम लेट हो, तर मलाई लाग्छ कि यो ठिकै छ। लकडाउन जुन भएको छ पडोसी देशमा जुन भएको छ यसको अनुसार हामीले पनि गरिरहेको छौँ यहाँ। र सबभन्दा बढी हामीलाई चाहिँ कि डर छ अहिले चाहिँ हाम्रो बोर्डरबाट जुन आउने मानिसहरू हुन्छ र जुन चाहिँ दुईवटा मैले भने समुद्र पारीबाट र अहिले तपाईँको के भन्छ हिन्दुस्तानबाट आएको जुन मानिसहरूलाई त्यसलाई चाहिँ राम्रोसँग हामीले व्यवस्थापन गर्न सकेका छैन। अझ तपाईँको के दक्षिणको बोर्डरलाई र पूर्व पश्चिमको बोर्डरलाई यसलाई चाहिँ टाइट गरेर जानुपर्ने हो। अब मैले रिसेसनको कुरा गरिसकेँ, मैले स्वास्थ्यको कुरा गरेँ र मैले चाहिँ साथीहरूलाई देखाएँ कि यसमा डिस्कसन हुने विज्ञहरू छ, उनीहरूलाई टाइम दिन चाहन्छु। मैले सम्पूर्ण नेपालीको जो देशमा छ विदेशमा छ सम्पूर्ण चाहिँ मानव जातिको तपाईँको सुस्वास्थ्यको कामना गर्दै सबैको चाहिँ त्यो भलो होस् भनेर यो कामनाका साथ म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
नेपाल गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँले अत्यन्तै राम्रो मार्गदर्शन दिनुभयो र मैले प्रमुख तीनवटा कुराहरू यहाँको भनाइबाट टिपेँ। पहिलो कुरा, लोकल सरकारलाई अथवा स्थानीय निकाय र प्रदेश सरकारलाई एक्टिभेट गर्नु पर्यो र बोर्डर म्यानेजमेन्ट इफेक्टिभ गर्नु पर्यो र थर्ड, टेस्ट, टेस्ट, टेस्ट। धेरै कुराहरू थिए, मैले तीनवटालाई प्रमुख रूपमा लिएँ, जसले गर्दा हाम्रो अगाडि यो संवादलाई बढाउनलाई सजिलो पर्छ। अब म नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाज्यू, आदरणीय शेखर कोइरालाज्यूलाई बाट सुरु गर्न चाहन्छु यो वार्ताको क्रम। मेरो उहाँसँगको जान्न खोजेको अथवा दर्शकहरूको प्रश्न के छ भने, के नेपाल सरकार आजको दिनमा कोरोना नियन्त्रणको लागि आन्तरिक समन्वय गर्न असफल भएको हो अथवा सरकारले इन्टरनल्ली केही कुराहरू मिलाउन नसकेको, आफ्ना कर्मचारी तन्त्रहरूबाट काम लिन नसकेको हो कि आफै अल्झेको हो कि अथवा जे गरिराखेको छ पर्फेक्ट छ अथवा के गर्नुपर्छ भन्ने कुराको लागि प्रकाश पारिदिनु हुन, पोलिटिकल लेभलमा प्रकाश पारिदिनु हुन म आदरणीय शेखर कोइरालाज्यूलाई अनुरोध गर्न चाहन्छु।
हस्त, धन्यवाद। सबैभन्दा पहिले त म 2077 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, श्रोताहरूलाई पनि र साथीहरूलाई पनि। सँगसँगै यो 2077 सालको बेलामा हामी सबै एकजुट भइकन यो महामारीलाई परास्त गर्न पनि त्यत्तिकै हामीहरूलाई जरुरी छ भन्ने लाग्छ। अहिले तपाईँले जुन प्रश्न गर्नुभयो, यो के हामीहरूको समन्वय ठिक छैन भन्ने कुरा ल्याउनु भयो। सुरुमा तपाईँको सचेतन कार्यक्रमसम्म एकदम राम्रो, त्यसमा कहीँ कतै पनि खोट देखाउने ठाउँ छैन। तर त्यसपछिका दिन लकडाउनमा एक दुई दिन, दुई चार दिन ढिलो भयो होला, तर लकडाउन भएको अति राम्रो हो, त्यसले नेपाललाई अहिलेसम्म बचाइराखेको भन्ने देखिन्छ, बुझिन्छ। तर लकडाउनैको कुरामा तपाईँले अघि एउटा कुरा राख्नुभयो राजुजीले, त्यो के भनेदेखि आज 3 जना जसलाई कोरोना पोजिटिभ देखियो, 4 महिनादेखि नेपालमा छन् भनेर जुन भन्नुभयो, त उनीहरूले भने या त उनीहरूले झुट बोलेका छन् या त्यो हो भने अत्यन्त गम्भीर विषय हो यो, यसलाई हामीहरूले विचार गर्नुपर्ने हुन्छ। किनभने 4 महिना पहिले त कोरोनाको यहाँ कुरा पनि थिएन नेपालमा। उनीहरू 4 महिनादेखि भारत गएका छैनन्, नेपालैमा छन् भने चाहिँ नि त्यो अत्यधिक सिरियस कुरा हो भन्ने मलाई लाग्छ। हाम्रो समन्वय कहाँदेखि चुक्यो भने यो प्रोक्योरमेन्टको जब कुरा आयो, किनभने हामीहरूलाई थाहा थियो एउटा कुरा, कोरोना भाइरस चीनमा डिसेम्बरको दोस्रो तेस्रो हप्तादेखि नै आइसकेका थियो, हामीहरूले थाहा पाइसकेका थियौँ र त्यो फैलिँदै थियो। त्यहाँबाट इटलीमा फैलियो, कसरी फैलियो त्यो त बेग्लै छलफलको विषय हुन्छ। त्यसपछि तपाईँको इरानमा गयो, अमेरिकामा गयो। फैलिँदै जाँदाखेरि हामीसित त कुनै साधनहरू छैन, त्यो साधनहरू प्रोक्योर गर्नमा हामीहरू हेलचक्राइ गऱ्यौँ भनेर भन्छु म, हेलचक्राइ नै भन्छु यसलाई म। त्यसपछि तपाईँको जब किन्ने बेला आयो, सामान किन्ने प्रोक्योरमेन्ट गर्ने कुरामा टेन्डरको प्रक्रियामा जुन देखियो मिडिया, हामी त लकडाउनको अवस्थामा छौँ अहिले, मिडियामा जुन देखियो, सुनियो, पढियो, त्यसले के बुझाउँछ भने सरकार अलमलमा परेको मात्रै, सरकार वास्तवमा संस्थागत भ्रष्टाचारैमा लागेको छ भन्ने देखिन्छ। अब मलाई शङ्का छैन, जसरी प्रधानमन्त्रीजीले आफ्ना सल्लाहकार र मन्त्रीहरूलाई बचाउने प्रयास गर्दै हुनुहुन्छ यो विषयमा, त्यसले अत्यन्त गम्भीर प्रश्नहरू उठाइसकेको छ। दोस्रो कुरा के बुझिन्छ भने तपाईँको त्यो अहिले प्रोक्योरमेन्टमा सामान आयो, कस्तो सामान आयो भन्दाखेरि कमसल क्वालिटीको सामान आयो भन्ने कुरा आजको अखबारहरू मिडियाहरूमा पनि त्यो आएको छ। इभन तपाईँको हार्वर्ड विश्वविद्यालयका प्रोफेसरहरूले पनि जुन कम्पनीको सामान हामीहरूले किनेका छौँ त्यो टेस्टको लागि उपयोगी छैन भन्ने कुरा उनीहरूले पनि भनिरहेको अवस्था छ। र त्यही कारण लन्डनमा पनि यो समस्या आइसकेको रहेछ, युकेमा। एकातिर कमसल सामान, अर्कोतिर सरकारले के गर्यो भने तपाईँको अख्तियारलाई बचाउनको लागि, अख्तियारबाट बच्नको लागि सेनालाई तपाईँको प्रोक्योरमेन्टको खरिदको जिम्मेवारी दिदियो।
हजुर
जब G2G नै गर्नु थियो, सरकार सरकारको बिचमा खरिद गर्नु थियो भने सेनालाई किन जिम्मेवारी दिएको? सेनाको जिम्मेवारी प्रोक्योरमेन्टमा होइन। सेनाको जिम्मेवारी भनेको कहाँ हुन्छ भने जस्तो सुदूरपश्चिममा 1.5 लाख मान्छे आए, कहाँ छन् भन्ने कुरा हामीहरूसित रेकर्ड छैन। जम्मा 1.5 लाख मान्छेमा 7,000 कि 10,000 मानिस मात्रै तपाईँको क्वारेन्टाइनमा बसेका छन्, बाँकी सबै कता छन् कता छन् थाहा छैन। नेपालीहरू बाहिर अहिले भारतको बोर्डरमा बसिरहेका छन्, नेपाल आउन दिँदैन नेपाल सरकारले। यो कुरा आर्मीले गर्न सक्थ्यो। दोस्रो कुरा आर्मीले के गर्न सक्थ्यो भने तपाईँको राहतको कुराहरूमा आर्मी अगाडि आउन सक्थ्यो। तेस्रो कुरा अहिले तपाईँले काठमाडौँबाट सप्तरीसम्म पुगेको या काठमाडौँबाट कोहलपुरसम्म पुगेको मानिसहरूको ताती हामीले देखिरहेका छौँ। सेनाले तिनीहरूलाई व्यवस्थित हिसाबले पुर्याइदिन सक्ने अवस्था हुन सक्थ्यो। जुन कुरा सेनाले गर्न सक्थ्यो, गर्नु पर्थ्यो, त्यो कुरामा सरकारले चासो देखाएन। सरकारले चासो केमा देखायो भने सेनालाई प्रोक्योरमेन्टको जिम्मा दिएपछि चाहिँ नि हाई सन्चो हुन्छ, अख्तियारबाट हामीहरू उन्मुक्ति पाउँछ भन्ने सरकारलाई लाग्यो। त्यो
दाइ, मैले एकछिन हजुरलाई यहाँनिर रोकेँ, फेरि दोस्रो चरणमा आउँछु। र मैले डाक्टर शेखर कोइरालाको अहिलेसम्मको कुराबाट चार पाँचवटा कुराहरू टिप्न चाहेँ। पहिलो कुरा, कोरोनाको सचेतनाको स्थितिसम्म सरकारले गरेको कुरा राम्रो थियो भन्ने कुरा पहिलो। दोस्रो कुरा, प्रोक्योरमेन्टको बेलामा आएर सरकारले हेलचेक्राइ गर्यो र संस्थागत भ्रष्टाचारै भयो भन्ने कुरा अब लुकाएन, किनभने प्रधानमन्त्री आफै सल्लाहकार र मन्त्रीहरूलाई बचाउनमा लाग्नुभयो र G2G गर्नु नै थियो भने सेनालाई अगाडि लिएर आएर G2G गर्नु हुँदैन र आर्मीलाई सामान किन्ने भन्दा राहत र अरू कुराहरूमा प्रयोग गर्नु पर्थ्यो भन्ने कुरा पाँचवटा बुँदाहरू मैले डाक्टर कोइरालाबाट अहिले यो पहिलो चरणमा लिएँ। फेरि दाइ हजुरकोमा म फेरि आउँछु।
आवाजमा बात करै छी।
अब म नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर विजय पौडेल ज्यूलाई प्रश्न गर्न चाहन्छु। विश्व ब्याङ्कले, अलिकति मोडौँ प्रश्नलाई, विश्व ब्याङ्कले आज नेपालको आर्थिक वृद्धि दर 1.9 देखि 2.45 को बिचमा रहन्छ भन्ने किसिमको एउटा प्रक्षेपण गरेको छ। साउथ एसियामा मालदिप्सको त अझ -7 जति हुन्छ भन्नेमा आज नेगेटिभ ग्रोथ गर्ने। अब एकातिर ग्रोथको कुरा छ, अर्कोतिर पिपुलको सर्भाइभलको कुरा छ। यो बेलामा नेपाल सरकारले कुन कुन क्षेत्रलाई कस्ता किसिमका राहत ल्याउनु पर्छ र इकोनोमी बचाउन के गर्नुपर्छ भन्ने कुरा अर्थशास्त्रीको हिसाबमा आफ्ना भनाइ 4-5 मिनटमा प्रकाश पारिदिनु को लागि म डाक्टर विजय पौडेलजीलाई अनुरोध गर्न चाहन्छु।
सबै साथीहरूलाई नमस्कार, जय नेपाल। यहाँहरूलाई मेरो तर्फबाट स्वागत छ र यो मौका दिनुभएकोमा आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी अब पूर्व राष्ट्रपति जो मेडिकल डाक्टर पनि हुनुहुन्छ, उहाँले भनेका सबै कुराहरू सन्तुलित र मननयोग्य छन्, त्यसलाई म सम्मान गर्न चाहन्छु। र यो सबैभन्दा पहिले अर्थतन्त्रको कुरा गरौँ। हाम्रो अर्थतन्त्र माइनस त हुँदैन, किनभने अहिले जति पनि नेपालीहरू फर्किनुहुन्छ केही न केही कृषिमा उहाँहरूले योगदान गर्नुहुन्छ, उत्पादनमा भाग लिनुहुन्छ। तर अर्थतन्त्र धेरै नै सङ्कटग्रस्त हुनेवाला छ, त्यसमा चाहिँ हामीले भन्नै परेन। विकसित राष्ट्रहरू समेत आत्तिएको अवस्था छ र यो बेरोजगारीको दुष्चक्र, हामी गरिबीको दुष्चक्र भन्छौँ, अब बेरोजगारीको दुष्चक्र सुरु हुन्छ विकसित राष्ट्रहरूबाट र त्यहाँबाट अरू पश्च प्रभाव जहाँ जहाँ पर्छ त्यसबाट चाहिँ बेरोजगारी बढ्छ। त त्यसले गर्दाखेरि यो हाम्रो जस्तो चाहिँ देशमा पनि जो वैदेशिक रोजगारमा जानुभएको छ त्यसले धेरै नै नकारात्मक असर पर्ने, वैदेशिक यो रेमिटेन्समा आप्रवाहमा चाहिँ विप्रेषण आप्रवाहमा चाहिँ समस्या हुने अवस्था आउँछ। त्यसो भएर यसलाई जोगाउनका लागि सबभन्दा पहिले अर्थतन्त्र भने पनि मान्छे हो, त्यसमा चाहिँ टेस्टिङ ट्रिटमेन्ट र अनि टेस्टिङ ट्रेसिङ र ट्रेसिङ टेस्टिङ र ट्रिटमेन्ट मध्ये ट्रिटमेन्ट गर्न हाम्रो साधन स्रोतले नभेट्ला, तर सामान्य यो भेटनरीदेखि लिएर चाहिँ जनस्वास्थ्यको तालिम लिएको मान्छेले टेस्ट किट दिने हो भने टेस्ट त गर्न सक्नुहुन्छ, डाक्टर साहबहरूको अगाडि म बोलेको छु। त्यसो भएर 15 दिनको तालिम दिएर भए पनि बढीभन्दा बढी मान्छेलाई टेस्ट गर्नेमा लगाएर यो चाहिँ जहाँ जहाँ देखा पर्दछ उहाँहरूलाई चाहिँ लकडाउनमा बस्न लगाउने हो भनेदेखि यो धेरै नियन्त्रणमा जाने थियो। त्यसो भएर सबभन्दा पहिले हामीले गर्न सकिने हाम्रो जनशक्ति परिचालन गरेर 15-20 दिनको तालिम ट्रिटमेन्ट गर्न नसक्ला, औषधि उसले लेख्दैन, औषधि रिफर गर्दैन, तर कमसेकम लाखौँ टेस्टिङ किटहरू किनेर अनि स्थानीय निकायलाई परिचालन गरेर घर घरमा गएर जसरी हामी जनगणना गर्छौँ त्यसै गरी अब अझ ढिलो भए पनि अब नआत्तिएर घर घरमा गएर टेस्ट गरेर चाहिँ नि यो पत्ता लगाउने कतिलाई छ, जसलाई छ उहाँलाई चाहिँ नि बाहिर ननिक्लन भन्ने, त्यसरी चाहिँ नि घेराबन्दी गरेर मात्रै हामी रोक्न सक्ने अवस्थामा छौँ। जबकि विकसित देशहरू समेत नसकेको अवस्थामा हामीले अब अरू धेरै गफ गर्नु उपयुक्त हुँदैन। र त्यसपछि चाहिँ अब उद्योगहरूलाई बचाउनका लागि ब्याङ्किङ पोलिसीमा सबभन्दा पहिले अहिले हामीले गर्न सक्ने दुईटा काम, एउटा सम्पूर्ण शक्ति कृषिमा, हामी फाटेको लुगा लगाउँला, च्यातिएको लुगा लगाउँला, तर कमसेकम कृषिमा ध्यान दियो। हाम्रो अहिले पनि कृषि समाप्त भएको छैन, व्यक्तिगत पारिवारिक उत्पादनमा कृषि छ, क्युबाले आफूलाई त्यसै गरी बचाएको सङ्कट बेलामा। त्यसो भएर सम्पूर्ण शक्ति कृषिमा लगाउने र त्यसपछि चाहिँ नि यो टेस्टिङमा लगाउने र भएका उद्योगहरू जो धेरै धराशायी हुनेवाला छन् उनीहरूलाई बचाउनका लागि नेपालको ब्याङ्किङ प्रणालीमा यो कुनै सरकारको पहिलेदेखि नै हामीले धेरै गम्भीर गल्ती गरेका छौँ। ब्याङ्कले बाफ्रे कल्पना गर्नुहोस् 20%, 22%, 25%, 30% मुनाफा खाने, त यो रोकेर अब हामीले ब्याङ्क राष्ट्र ब्याङ्क मार्फत के गर्नुपर्छ भन्दाखेरि तपाईँहरू अब यो 1-2 वर्ष 5-7% मुनाफा खानुहोस्, तपाईँले चाहिँ नि यो डिपोजिटमा पनि 2-3% मात्रै दिनुहोस् र ब्याज दरलाई 5-7%मा 6%मा चाहिँ सीमित गर्नुहोस्।
अरूहरूको उसमा छ क्या, मेरो छैन।
यसरी उद्योगहरूलाई चाहिँ राहत दिनुहोस्, विभिन्न क्षेत्रको इन्डस्ट्रीलाई राहत दिनुहोस् भन्ने गरी लैजान पर्दछ। यसो गरियो भने तत्काल गर्न सकिने दुईटा कुराहरू, एउटा कृषिमा सबैभन्दा धेरै जोड र कृषिमा आधारित उद्योगहरू सँगसँगै आउँछन् र त्यसपछि कृषिमा आधारित उद्योगमा सबभन्दा छिटो गर्न सकिने चाहिँ यो दुध विकास संस्थानको विस्तार गरेर प्रत्येक प्रदेशमा चाहिँ प्रत्येक किसानलाई हप्तामा पैसा पुर्याउने कुनै मेकानिजम छ भने त्यो दुध विकास संस्थानको मेकानिजम छ, हप्ता हप्तामा पैसा किसानलाई पुर्याउने, त्यसलाई विस्तारित गरेर लैजान पर्दछ।
मलाई
तत्काल चाहिँ यसलाई सुधार गर्न सकिने उपाय यही हो। त्यसपछि त हामी दीर्घकालीन योजना बनाएर हाम्रो अर्थतन्त्रको चाहिँ गतिलाई पुनर्व्यवस्थित गरेर केही केही क्षेत्रलाई अब सरकारले आफूले कन्ट्रोल गर्ने गरी, किनभने अहिले विश्वले महसुस गरिसक्यो सबै कुरा चाहिँ नि निजी क्षेत्रको हातमा दिँदाखेरि चाहिँ निजी अस्पतालले विद्यार्थी के अरे बिरामीहरूलाई भर्ना समेत गर्न नमान्ने स्थिति हुँदो रहेछ। हुन त त्यो कानुन लगाएर पनि सरकारले नियन्त्रण गर्नुपर्छ, त्यसलाई काममा लगाउनुपर्छ, तर पनि सरकारले गर्नुपर्ने औषधि, दूध र दैनिक आवश्यकताका अति जरुरी कुराहरूमा अब सरकारी संस्थानहरूलाई पनि अगाडि बढाउने, त्यसको साथसाथै निजी क्षेत्रलाई अनुशासित गरेर अगाडि बढाउने, यस ढङ्गले चाहिँ जान जरुरी छ। र यसको साथसाथै अब हामीले हाम्रो उत्पादनलाई अब के कुरामा ढुक्क हुनुपर्छ भने यदि कृषिमा जोड दियौँ भने अब संसारमा हाहाकार हुने खानाकै हो, त त्यसलाई चाहिँ हामीले भोलि निर्यातको विषय पनि बनाउन सक्छौँ र हाम्रो चाहिँ अप्ठ्यारो परेको अर्थतन्त्रलाई उकार्न सक्छौँ भन्ने मलाई लाग्छ।
धन्यवाद विजय पौडेलजी। यहाँका अहिलेसम्मका भनाइबाट मैले 4-5वटा पोइन्टहरू टिपेको छु, म त्यसलाई समराइज गर्छु। अर्थतन्त्र संसारकै र नेपालकै पनि सङ्कटग्रस्त हुन्छ। अब संसार र नेपाल बेरोजगारीको दुष्चक्रमा फस्छ। हामीले ब्याङ्किङ क्षेत्रको प्रणालीमै सुधार गरेर इन्ट्रेस्ट रेटलाई आधा घटाउनु पर्ने जरुरी छ लेन्डिङपट्टिको साइडमा। त्यसको डिपोजिटर्सहरूलाई पर्ने इफेक्टका बारेमा हामी आज सके आज, नभए अर्कोचोटि छलफल गरौँला। र अहिलेको फर्स्ट प्रायोरिटी भनेको कृषि हो। हामीले फाटेको लुगा लगाएर पनि कृषिलाई नै अगाडि ल्याउनु पर्ने जरुरी छ र सबै क्षेत्र निजी क्षेत्रलाई दिनु हुँदैन रहेछ भन्ने कुरा यो कोरोनाले पाठ सिकाएको छ। र अब संसारमा खानाको हाहाकार हुन्छ भन्ने कुराहरू 5-6वटा पोइन्टहरू उहाँको कुराहरूबाट मैले लिएँ। र अब म तेस्रो वक्ताको रूपमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल दाइलाई प्रश्न गर्न चाहन्छु। आदरणीय दाई, अब यो अबको आउने बजेट, अब हामी बजेट निर्माणको प्रक्रियामा छौँ। जेठ 15 गते बजेट आउनुपर्छ। आज चैत्रको मसान्त भयो, हामीसँग 1.5 महिना छ र समाचारमा आए अनुसार अर्थ मन्त्रालयको टिम, अर्थमन्त्री ज्यू योजना आयोग बजेट तयारीमा लागिसकेको छ। तपाईँहरूदेखि लिएर धेरै नै विज्ञहरूलाई बोलाइएको छ। आजै पनि 2-4 जना विज्ञहरूलाई सिंहदरबारमा बोलाइएको भन्ने खबरहरू अनलाइनहरू पत्रिकामा आएको छ। अब आउने सालको बजेट 77-78 सालको बजेटको फोकस के हुनुपर्छ?
र हाम्रो स्ट्रक्चर्स कसरी जानुपर्छ भन्ने बारेमा दाइले अलिकति प्रकाश पारिदिनु हुनको लागि अनुरोध गर्छु।
हस्, धन्यवाद राजुजी। पूर्व राष्ट्रपतिज्यू र हाम्रो केशव पौडेलज्यू जो जोइन गर्नुभएको छ अमेरिकादेखि, उहाँलाई, डाक्टर कोइराला लगायत सबलाई म नमस्कार, जय नेपाल। अब यो छोटो समयमा म अब त्यस पोइन्टमै जाउँ। त्यो के हो भने अहिलेको अवस्था हेर्दा के गर्ने भन्ने कुरालाई अझै पनि यही भन्न सक्ने स्थिति छैन। कुनै पनि पोलिसीको निर्णय गर्नलाई यो कोरोना भाइरसको जुन अहिलेको छ अवस्था, यो कुन तरिकाले यो एन्ड हुन्छ, कहिले एन्ड हुन्छ र यसले कसरी डिफ्रेन्ट डाइमेन्सन्सहरू छोडेर जान्छ भन्ने कुराको अझै क्लियर छैन। अहिले हामी खालि गेस मात्रै गरिराखेका छौँ र त्यो गेस पनि वास्तवमा भन्यो भने हामीले कुनै एउटा राम्रो मोडलिङको आधारमा गरेका पनि छैनौँ, किनभने हामीलाई अझै पनि क्लियरली थाहा छैन त्यो कर्भ जुन हाम्रो भनिराखेका छौँ त्यसलाई हामी त्यो कर्भमा कहाँनिर छौँ भन्ने कुरा पनि क्लियरली हामीले भनेका छैनौँ लाग्दैन। र त्यस हुनाले यहाँनिर अहिले पनि डेफिनेट भन्ने कुरा छैन। तर मोटामोटी अहिले कुरा गर्दाखेरि के हो भने दुईवटा कुरा, एउटा सर्भाइभलको कुरा छ, अर्को रिभाइभलको कुरा छ। र आउने बजेटले एड्रेस गर्ने भनेको इन्डस्ट्रिजहरू, कुनै पनि सेक्टरका इन्डस्ट्रिजहरू जुन छन् तिनीहरूको सर्भाइभलको लागि के गर्ने एउटा हेर्ने कुरा त्यो। अर्को सामाजिक हिसाबबाट पनि सबैभन्दा कमजोर वर्ग जो अहिले सबभन्दा उत्पीडित भएको छ, खास गरेर मजदुरहरू डेली जसले वेज चाहिँ अर्न गरेर खानुपर्ने हो, उनीहरूको अवस्था अत्यन्तै नाजुक छ। त्यस हुनाले एउटा सर्भाइभलको लड्ने कुरा गर्दाखेरि जसलाई हामीले राहतमा कन्भर्ट गर्छौँ पछि, त्यो सर्भाइभलको इस्यु। अर्को चाहिँ रिभाइभलको कुरा छ। त्यो के भने अब हामीले इकोनोमीलाई, इन्डस्ट्रिजलाई हेरेर रिभाइभलको लागि के गर्नु पर्ला भनेर अनि स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अहिले यतिखेर हामीले दुई तिनवटा कुरा चाहिँ प्रश्न भइसक्यो। त्यो के हो भने ग्रोथ टार्गेट चाहिँ मिट गरिँदैन र जुन प्रकारको रिसेसन हुन्छ, जसरी इकोनोमी श्रिङ्क गर्छ त्यो ग्लोबल्ली नै हुन्छ, त्यसमाथि पनि हाम्रो निश्चित रूपमा श्रिङ्क गर्छ भन्ने कुरा त विभिन्न अहिलेका स्टडिजहरूले देखाइराखेका छ। त्यस हुनाले अब चारवटा सेक्टर हाम्रो चाहिँ मेन हुन् अहिले। त्यसमा सबैभन्दा बढी हामीले काउन्ट गरेको सेक्टर चाहिँ टुरिज्म र एग्रिकल्चर हो। अहिले भइदिया चाहिँ के भने सबभन्दा बढी प्रताडित, सबभन्दा बढी प्रभावित सेक्टर भनेको टुरिज्म छ। र अहिले त्यसमा अब गभर्मेन्टले इमिडिएटली सोच्नुपर्ने के छ भने टुरिज्म भन्नासाथै केवल होटेलको इस्यु मात्रै होइन, यो टुरिज्म भन्नासाथै यसको रिलेसनसिप पुरै एयरलाइन्स इन्डस्ट्रीसँग हुन्छ, यसले ट्राभल एजेन्सिजहरूसँग हुन्छ, यसको अरू जुन चाहिँ योसँग रिलेटेड सेक्टर हो तिनीहरूलाई डाइरेक्ट असर गरिराखेका हुन्छ। त्यस हुनाले एउटा यिनलाई कसरी सर्भाइभ गराउने भन्ने हो। दोस्रो चाहिँ अब रिभाइभ गराउनेमा अब त्यसमा अलिकति स्टडी गर्न जरुरी छ, कुन सेक्टरको अथवा त्यो भित्र पनि कुन सेक्टरको कुन प्रकारको इन्डस्ट्री चाहिँ इमिडिएटली रिभाइभ गर्न सक्छ, कुन चाहिँ अलिकति टाइम लिन्छ भन्ने भयो। जस्तो उदाहरणको लागि यदि हामीले टुरिज्म सेक्टरमा त्यसमा नि होटेल सेक्टरकै कुरा गऱ्यौँ भने त्यसलाई ब्रेक गरेर हेर्नुपर्ने हुन्छ, किनभने पुराना होटेलहरू, ठुला होटेलहरू र अनि नयाँ अनि साना होटेलहरू, यिनीहरू तिनवटैको प्रकृति फरक फरक छ। त्यसमाले भोलि गभर्मेन्टले नीति कार्यक्रम लिएर आउँदा र बजेट बनाउँदाखेरि यो कुरालाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। अक्रस the board एउटा रुल बनाइदिएर यो तिनवटालाई एड्रेस गर्न सक्दैन। त्यसले गर्दा के हुन्छ भन्दा जुन अहिले भयो त्यो के हो भने गभर्मेन्टले राहतको रूपमा केही कुरा अनाउन्स गर्यो, त्यो त्यसलाई कसले टच गर्छ कसले गरिदिने हो भन्ने नै थाहा छैन। घरबेटीले यति पर्सेन्ट छोडिदिनु भनेर भनिदिएर त्यो घरबेटी नै कसरी छोड्छ त्यसले? यदि त्यही घरबेटी त्यही घरको इन्कमबाट उसले खाने हो भने उसले भाडा छोड्यो भने कसरी गर्छ? अथवा भोलि अब यो होटेलहरूको कुरा गर्दा ठुला होटेलहरूको प्रकृति हेर्न बडा जरुरी छ कि चाहिँ कति पर्सेन्ट यिनीहरूको ओभरहेडमा जान्छ, कति यिनीहरूको अपरेसनमा जाने हो, अनि यिनीहरूको कस्तो प्रकारको ट्रेन्ड छ भन्ने कुरा हेर्नुपर्छ। भनेपछि अहिले गभर्मेन्टलाई मैले डाइरेक्टली भन्दाखेरि के हो भने यी मेजर सेक्टरहरू टुरिज्मकोमा कुरा गर्दा खास गरेर जुन चाहिँ एउटा मोडर्न सेक्टर हो यो, त्यसमा हामीले कहाँबाट अनुभव लिनु पर्यो भने कि चाहिँ माओवादीहरूको कन्फ्लिक्ट पछिको पोस्ट कन्फ्लिक्टमा हामीले कसरी रिभाइभ गराएका थियौँ, कुन टिके कुन टिकेनन्, कसरी टिके र पछि कसरी रिभाइभ गर्यो भन्ने एउटा स्टडी गर्न बडा जरुरी त्यहाँनिर देखिया छ। त्यो भयो भने हामीले अप्रोप्रिएट पोलिसी अगाडि बढाइदिन सकिन्छ टुरिज्म इन्डस्ट्रीमा। त्यस्तै पोस्ट अर्थक्वेक पछिको जुन हामीहरूको क्राइसिस थियो त्यो र अहिलेकोसँग कम्पेयर गरेर हामीले चाहिँ आफ्नो केही कन्क्लुजनहरू ड्र गर्नुपर्छ। यो पाटोमा अब अर्थ मन्त्रालय तुरुन्तै यो पोलिसी भन्दा पनि केही स्टडिजहरू गरेर रिफ्लेक्ट गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अब एग्रिकल्चरकोमा जाउँ, अर्को मेजर सेक्टर। अब एग्रिकल्चर एउटा इन्ट्रेस्टिङ भएर आयो अहिले। त्यो के हो भने हामी के भनिरहेका थियौँ भने कि चाहिँ लेबर भएन, लेबर सर्टेज भयो, लेबर नभएको हुनाले एग्रिकल्चर एकदम हामीहरूको एग्रिकल्चर प्रोडक्सन खतम भयो र रुरल एरिया त एक प्रकारले भन्ने हो भने खाली भयो, जमिनहरू बाँझो भयो भनिराखेका थियौँ भने अब इस्यु एउटा के छ भने यो जुन अहिले रिटर्नी हामी भनिराखेका छौँ लेबर माइग्रेन्ट्सहरू जो अहिले नेपाल फर्किए अथवा भोलि फर्किएलान्, झन्डै 60 लाख नेपालीहरू बाहिर छन्, यदि उनीहरू फर्किने हो भने यो एउटा चाहिँ सिल्भर लाइनिङ त्यहाँनिर देखिन्छ। त्यो के हो भने उनीहरूलाई कसरी इङ्गेज गराउने, इङ्गेज गराउन पनि सकिन्छ, गराएन भने अरू फेरि हामीलाई अरू प्रब्लमहरू सुरु हुन्छ। त्यसमा एग्रिकल्चर सेक्टर इमिडिएटली छ, जसले अहिले हामीले केही पोलिसीहरू लिँदा एग्रिकल्चर सेक्टरलाई सर्भाइभ गराउनको लागि पनि र ग्रो गराउनको लागि पनि हेल्प गर्न सक्छ भन्ने लाग्छ। त्यसमा दुईवटा चाहिँ सबभन्दा ठुला कन्सट्रेन्ट छ, त्यो के हो भने एउटा जमिन, अर्को क्यापिटल। क्यापिटल चाहिँ के को लागि भन्दा टेक्नोलोजीको लागि, जमिन। र जो हामीले लेबरको कुरा गरिरहेका छौँ बाहिरबाट आइरहेका छ, अब उनीहरूलाई अर्गनाइज यसरी गरिदिनु पर्ने हुन्छ ताकि उनीहरूको जमिनमा एक्सेस बढोस्। भनेपछि लिजिङपट्टि हामी चाहिँ सजिलैसँग जानुपर्ने हुन्छ। यहाँ बसेर मात्रै त्यो गराउन सकिँदैन, स्थानीय सरकारहरूलाई यसमा मोबिलाइज गराउनु पर्ने हुन्छ कि जमिनको लिजिङ पाटोमा हामी प्रष्टताका साथ आउने, ताकि त्यो मान्छेको आफ्नो जुन ओनरसिप हो त्यो पनि खतम हुँदैन, तर एट the same time जमिनमा एक्सेस बढ्छ। र त्यस्तै पब्लिक ल्यान्डहरू हुनसक्छ, त्यसमा चाहिँ भोलि त्यो कब्जा नहोस् भनेर कुन तरिकाले त्यसलाई एरेन्ज गर्न सकिन्छ त्यतातिर हामी जानुपर्ने हुन्छ। र टेक्नोलोजीको सन्दर्भ क्यापिटल।
दाइलाई मैले रोक्न चाहेँ अब यहाँ, दाइलाई मैले सेकेन्ड राउन्डमा फेरि आउँछु, त्यो टाइम कन्स्ट्रेन्ट पनि हाम्रो ठाउँमा छ।
हस्।
जगदीश दाईको कुराबाट सरकारले अहिलेको बजेटमा आउनुपर्ने कुरा भन्दा पनि यो मैले तिन चारवटा पोइन्टहरू टिपेको छु। यो कता जान्छ, कोरोना कसरी ल्यान्ड गर्छ भन्ने कुरा अहिले थाहा नभएको कारणले गर्दाखेरि it's very difficult भन्ने एउटा पोइन्ट उहाँले भन्नुभयो। दोस्रो भेरी इम्पोर्टेन्ट, एउटा बजेट बनाउँदा अथवा पोलिसी बनाउँदाखेरि सर्भाइभलको लागि छुट्टै र रिभाइभलको लागि छुट्टै पोलिसी बनाउनुपर्छ भन्ने कुरा उहाँले दोस्रो ल्याउनु भयो। र टुरिज्म र एग्रो, अरू पनि सायद दाइको बाँकी थियो तर टाइम कन्स्ट्रेन्टमा टुरिज्म र एग्रोको लागि हामीले पोस्ट कन्फ्लिक्ट रिभाइभल र पोस्ट अर्थक्वेक रिभाइभलको स्टडी गरेर त्यो अनुसारको पोलिसी ल्याउँदा राम्रो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँले विदेशबाट फर्केर आएका मान्छेहरूको सम्बन्धमा जमिनलाई लिजमा नलगिकन एग्रिकल्चर गराउनलाई गाह्रो छ, जसको लागि स्थानीय सरकारलाई हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू उहाँले ल्याउनु भयो। सेकेन्ड राउन्डमा म फेरि दाइकोमा आउँछु। अब म डाक्टर केशव पौडेल, एनआरएनएका निवर्तमान अध्यक्ष, अमेरिकाबाट हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्दै उहाँलाई म के जिज्ञासा राख्छु भने, केशवजी, अमेरिका जो अहिले भर्खर मैले डाटा हेर्दैछु 5,33,115 जनामा सङ्क्रमित छ, 20,580 जना को मृत्यु भइसकेको छ। अमेरिका विकसित देश, ठुलो देश, त्यहाँबाट हामीले के सिक्ने के नसिक्ने कोरोना म्यानेजमेन्टको लागि, यी कुराहरू यहाँले 2-4 मिनटमा हामीलाई प्रकाश पारिदिनु भयो भनेदेखि दर्शकहरूलाई धेरै सजिलो हुन्थ्यो कि।
हजुर, thank you है। नमस्कार सबैजनालाई। अब यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व राष्ट्रपति, नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाज्यू, नेकपाका नेता डाक्टर विजय पौडेलज्यू, डाक्टर जगदीश पोखरेलज्यू, पूर्व योजना आयोगका उपाध्यक्ष, र यो कार्यक्रम आयोजना गर्नुभएका पूर्व सभासद नेपाली कांग्रेसका नेता रन्जित कर्णज्यू र मोडरेटर राजु नेपालज्यू सम्पूर्णलाई र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु अमेरिकाबाट। नमस्कार। अब एकदमै हामी चाहिँ नि यो संसारको इतिहासमा महत्त्वपूर्ण एकदमै असिलो समयमा उपस्थित भएका छौँ। 1918 को स्पेनिस फ्लू पछाडिको संसारको सबभन्दा ठुलो पेन्डेमिक चाहिँ नि संसारमा छ र यो चाइनाबाट डिसेम्बरको एन्डमा सुरु भयो र विभिन्न कन्ट्रीहरूले आफ्नो आफ्नै किसिमले हेरे। कति मान्छेहरूले यो चाहिँ नि घाम लागेपछि अथवा टेम्परेचर बढेपछि फ्लूको जस्तै सिम्टम हो, यो चाहिँ हराएर जान्छ भनेर नेग्लिजेन्सी पनि भयो। त्यस्तै अब हाम्रो चाहिँ नि नेपालमा, अब अमेरिकामा पनि टेस्टिङ गर्ने अथवा चाहिँ यो डिजिज के हो, यसको चाहिँ नि डेप्थ कति हुन्छ, इन्टेन्सिटी कति हुन्छ भन्ने कुराको स्टडी नभइकन सोझै अनुमानका भरमा कुराहरू गर्न थालियो। त्यो भएको हुनाले अमेरिकामा अहिले धेरै ठुलो क्षति बेहोर्नु परेको छ। चाइनामा 80,000 81,000मा चाहिँ डिजिज लिमिट भएको छ भने अमेरिकामा विगत एक महिनामा अहिले चाहिँ नि अब यहाँले भनिसक्नुभयो 5 लाखभन्दा बढी केसहरू डायग्नोज भएका छन् र 20,000 भन्दा मान्छेहरू मरिसकेका छन्। यो मात्र यो डिजिजको चाहिँ नि डेप्थ होइन, योभन्दा धेरै छ डिजिज। यहाँ चाहिँ नि तपाईँ हामीले देखेकै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हजारौँ हजारका सङ्ख्यामा बस्नुहुन्छ, त्यहाँ चाहिँ नि रोग छ, उहाँहरूले मलाई सोध्नुहुन्छ हामीले चाहिँ नि टेस्टिङ कसरी गर्ने, अब के कसरी यो बाँच्ने हो भनेर सोध्नुहुन्छ र टेस्टिङ गर्नै पाउनु भएको छैन। डिजिज त 5 लाख होइन, 10, 20, 30 लाख, 40 लाख हुनसक्छ। यहाँ एउटा स्टडीबाट, प्रिलिमिनरी स्टडीबाट भनिएको छ न्युयोर्कको 50% भन्दा बढी मान्छेहरूलाई चाहिँ नि कोरोना भइसकेको छ। तर के हो भने कोरोनाको नेचर अनुसारै 80% मान्छेलाई कि सामान्य रुगाखोकी अथवा चाहिँ केही पनि नभइकन पनि निको हुन्छ, थाहै हुँदैन। यो एउटा चाहिँ नि भाइरसबाट हुने डिजिज हो। त्यस्तै अब 15 देखि 20% मान्छेहरू चाहिँ हस्पिटल जानुपर्ने हुन्छ, 15% मान्छेहरू चाहिँ सामान्य वार्डमा राखेर उपचार गरेर फर्किने हुन्छ र 5% मान्छेहरूलाई चाहिँ आइसियुमा राखेर भेन्टिलेटरमा उपचार गर्नुपर्ने हुनसक्छ र त्यसमध्येका एक दुईजना मान्छेहरू चाहिँ अहिले 1-2% मान्छेहरू चाहिँ मरेको डाटाबाट देखिएको छ। अब हामीले चाहिँ नि के सिक्न सकिन्छ त भनेर भन्दाखेरि यो अमेरिकाको केसबाट अथवा विश्वकै केसबाट यो चाहिँ नि हाम्रो देशमा अहिले छैन, हामी चाहिँ ढुक्क छौँ, हामीसँग डिजिज छैन भनेर भन्न सक्ने अवस्था छैन। नेपालको कन्टेक्स्टमा भन्दाखेरि अस्ति एउटा मैले बिबिसीमा पनि एउटा चाहिँ आर्टिकल एउटा चाहिँ प्रोग्राममा सुनेको थिएँ, एकदमै राम्रो चाहिँ एनालिसिस उहाँहरूले गर्नुभएको थियो। नेपालमा डिजिज छैन भन्ने आधार हामीसँग के छ त? म पनि अब चाहिँ नेपालका हेल्थ सेक्टरका मान्छेहरूसँग एकदमै कनेक्टेड भएर कुराकानी गरिरहेको छु। कति छ त हाम्रो त्यत्रो देशमा जम्मा 3500 जनालाई अहिलेसम्म टेस्ट गरिएको छ। हस्पिटलमा अहिले पनि निमोनियाका कारणले अनएक्सप्लेन डेथ भएका छन्। अब उनीहरूको टेस्ट गर्दा कसैको नेगेटिभ आएको छ, कसैलाई टेस्ट नै गरिरहेको छैन। भनेपछि डिजिज पत्ता लगाउनका लागि अघि हामी धेरै पूर्ववक्ताहरूबाट कुरा सुनिसक्यौँ, टेस्ट गर्नुपर्छ, एक्सटेन्सिभ टेस्ट गर्नुपर्छ। हामीले चाहिँ यो ताइवानको अहिलेको सक्सेसफुल स्टोरी भनेर धेरै ठाउँमा भनिएको छ, त्यसबाट सिक्नुपर्ने छ। अब यो 2003 सालमा सार्स भन्ने डिजिज आउँदाखेरि ताइवानमा
केशवजी, मैले यहाँलाई रोक्न पर्ने भयो। मैले एउटा मेसेज पनि पाएको छु हाम्रो टेक्निकल साथीहरूबाट, हामी 7:10 भन्दा अगाडि जान सक्दैनौँ भनेर। यहाँको म सेकेन्ड राउन्डमा आउँछु। यहाँबाट मैले अहिले पाएको कुरा के हो भने अमेरिकाको 35 करोड पपुलेसन मध्ये करिब 50%लाई कोरोना भइसकेको हुनसक्छ, त्यसको आफ्नै किसिमकोहरू छ र हामी नेपालमा हामी पनि ढुक्क छैनौँ। हामीले सिक्न पर्ने कुरा भनेको म्यासिभ टेस्ट गर्नुपर्छ भन्ने कुरा यहाँले पहिलो राउन्डमा मलाई भन्नुभयो।
हजुर
मैले फेरि पनि सम्पूर्ण यहाँ आज वार्तामा लिनुभएका अग्रजहरूलाई भन्छु, हामी 7:10 भन्दा पछाडि जान सक्दैनौँ, 6:51 गएको छ। अब म सबैलाई एउटै प्रश्न राख्छु र त्यसको आन्सर खोज्छु। त्यो के हो भने भारतमा एकदमै धेरै कोरोना बढिरहेको छ, हरेक दिन 1000को सङ्ख्यामा बढेको छ र 30 जनाको दरमा मान्छेको मृत्यु भएको छ, जुन बढ्ने निश्चित छ। आज हामीसँग 8600 जना भारतमा देखिनु भएको छ। मैले भने 3 हप्ता अगाडि पुरा सार्क रिजनमा 335 जना सङ्क्रमण थियो भने अहिले आएर 15,000 पुगिसकेको छ। र भारतले लकडाउनको अवधि बढाएको छ।
त्यो अवस्थामा नेपाल सरकारले लकडाउनको स्थिति बढाउने अथवा के नबढाउने र खाद्यान्न लगायतका सामानहरूको सहज आपूर्ति गर्न के गर्नुपर्छ भन्ने मेरो छोटो प्रश्न हो। 2-2.5 मिनटमा यसलाई उत्तर दिइदिनु हुनको लागि, जिज्ञासालाई मेटाइदिनु हुनको लागि म सुरु गर्छु आदरणीय डाक्टर शेखर कोइरालाज्यूबाट।
होइन, यसमा लकडाउनलाई 2 हप्ता मात्रै होइन, यो अझ बढाउनु पर्ने मैले देखिरहेको छु। भारतको मात्रै कुरा होइन, जति लकडाउन गर्यो त्यति राम्रो हुन्छ, तर लकडाउन सँगसँगै टेस्ट, टेस्ट एन्ड टेस्ट। र सबभन्दा समस्या मैले के देखिरहेको छु भने सङ्घीय सरकारले राहतको प्याकेजहरू घोषणा गर्यो र यो खाद्यान्नहरू चाहिँ नि स्थानीय तहलाई भनेर भनेको छ। अहिलेसम्म मलाई अरू प्रदेशको थाहा छैन, 1 नम्बर प्रदेशमा स्थानीय तहले गरिरहेका छन् आफ्नो तरिकाले, तर प्रदेश र सङ्घले चाहिँ नि गर्न सकेको छैन। किन हो के हो त्यो म भन्न सक्दिनँ अहिले। तर यसमा तपाईँको सबैलाई विपन्न वर्गलाई राहत माने खाद्यान्न चाहिँ नि उपलब्ध गराउनु पर्ने जिम्मेवारी राज्यको हो भन्ने कुरामा दुई मत छैन। त्यसकारण मेरो विनम्र अनुरोध छ, राज्यलाई अनुरोध हो, यो भिडियो कन्फरेन्सिङ मार्फत जति टेस्ट गरौँ त्यति राम्रो र सँगसँगै लकडाउनलाई बढाउँ। 2 हप्ता होइन, अझ 3 हप्ता गऱ्यो भने पनि हुन्छ, केही फरक पर्ने होइन, दुःख हुन्छ, तर विपन्न वर्गलाई राहत चाहिने दिन अत्यन्त जरुरी छ जस्तो लाग्छ।
Thank you very much Shekhar दाई, हजुर यहीँ बस्नुहोस्। अन्त्यमा हामी डाक्टर रामवरण यादवज्यूको कुराहरू पनि सुन्छौँ यो सबैको उसमा। यही प्रश्न डाक्टर साहबको अहिले शेखर दाईको कुराबाट जम्मा 3वटा कुराहरू, लकडाउन 1 हप्ता 2 हप्ता होइन 3 हप्ता बढाए पनि हुन्छ, टेस्ट म्यासिभ स्केलमा गर्नु पर्यो, स्थानीय सरकारहरूले काम गरेको देखिन्छ तर सङ्घ र प्रदेश सरकार राहतको काममा अगाडि बढेको देखिएन। उहाँले अहिले यी कुराहरू मेसेज दिनुभयो। अब त्यही प्रश्न मेरो डाक्टर विजय पौडेलज्यूलाई यसै गरी आफ्नो 2 मिनट 2.5 मिनटमा आफ्नो कुराहरूलाई स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण शक्ति टेस्ट गराउने कुरामा लगाउने एक नम्बर कुरा, स्थानीय सरकारलाई नै विश्वास गर्ने हो। केन्द्र र प्रदेश सरकारले छुट्टै आफै काम गर्न सक्ने हुँदैन। त्यसो भएर स्थानीय सरकारलाई नै सक्रिय बनाउने र आफ्नो शक्ति त्यहीँ लगाउने, पुलिस प्रशासन सबै त्यहीँ चाहिँ नै केन्द्रित गर्न उपयुक्त छ। अहिले बोर्डर सिल गर्नुपर्छ, तर आफ्ना फँसेका मान्छेलाई लिएर आउनु पर्दछ, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर घरै बस्नुहोस् है, बाहिर नजानुहोस् भनेर सेना प्रहरीको गाडीमा ल्याएर घर घर पठाउनु पर्दछ। र कृषि उत्पादन चाहिँ नेपालका किसानहरूले नबिकेर सित्तैमा बाँडेको, सडकमा फालेको सुनिन्छ र बाहिरबाट किनेर ल्याएको देखिन्छ। त्यसो भएर स्थानीय किसानकै उत्पादन किनेर वितरण गर्ने प्रणालीमा जान पर्दछ, तत्कालका लागि यो गर्नुपर्दछ। तर पुरै लकडाउन बढाउँदा अब कृषिको बेला आयो, जनशक्ति परिचालन हुँदैन। त्यसो भएर अब चाहिँ सावधानी अपनाउँदै क्रमशः स्थानीय सरकार अनि जिल्लाभित्रबाट बाहिर जान नदिने र एउटा जिल्लाभित्र मोबिलिटी हुन दिने गरी यसलाई चाहिँ अलिकति व्यवस्थित, खुलो त होइन तर व्यवस्थित गर्न पर्दछ भन्ने मलाई लाग्छ। होइन भने फेरि हामी खाद्यान्न सङ्कटमा पर्छौँ, अरू उत्पादनको सङ्कटमा पर्छौँ भन्ने मलाई लाग्छ। यसलाई लुज गर्ने होइन, अनुशासित ढङ्गले आफ्नो कामको क्षेत्रमा चाहिँ केन्द्रित हुने गरी यसलाई अलिकति सहज नबनाउने हो भने अब मूलत कृषि र चाहिँ कृषिलाई चाहिने कृषि औजारहरू उत्पादन गर्नका लागि, कृषि मलकै ढुवानी गर्नका लागि समस्या पर्छ। त्यसको साथसाथै अब दुई वाक्य मात्रै भन्छु, प्रदेश सरकारहरूले चाहिँ काठमाडौँबाट मान्छे पठाउन पाइँदैन भन्नुभयो, अमानवीय कुरा हो। यदि प्रदेशहरूमा काठमाडौँ ठेगाना भएका मान्छे छन् भने पनि उहाँलाई आउन दिनु पर्यो, आफ्नो घरमा दिन पर्यो। कमसेकम मान्छे घरमा चाहिँ नुन पिठो भएर पनि खाएर बाँच्न सक्छ। अर्को काठमाडौँको मान्छे छ भने पनि आफ्नो घरमा जान दिनु पर्यो। बडो अमानवीय ढङ्गले, एकदम लाजमर्दो ढङ्गले कोही गार्जियन नभए जस्तो काठमाडौँको मान्छे महाकालीसम्म पैदल हिँडिराख्नु भएको छ, काठमाडौँको मान्छे चाहिँ झापासम्म पैदल हिँडिराख्नु भएको छ। यो स्थितिको अन्त्य गर्न पर्दछ।
Thank you sir. हजुरबाट मैले टेस्ट बढाउनु पर्यो, स्थानीय सरकारलाई अझ बढी एक्टिभेट गराउनु पर्यो, बोर्डर सिल गर्नु पर्यो, फसेकालाई लिएर आउनु पर्यो, त्यो अमानवीय भइराखेको छ। र कृषिको सिजन आएको भएर कृषिको लागि अलिकति लकडाउनलाई डिफ्रेन्ट किसिमले चलाउनु पर्यो भन्ने कुराहरू हजुरको पोइन्टबाट मैले लिएँ।
हजुर,
डाक्टर जगदीशचन्द्र पोखरेल दाई, हजुरलाई त्यही प्रश्न, अब इमिडिएटली लकडाउनलाई के गर्ने र राहतको लागि विपन्न वर्ग र अरूलाई पनि राहतको लागि के गर्ने, हजुरको पनि 2 देखि 2.5 मिनटमा दाइ।
पहिलो कुरा यो लकडाउनको बारेमा मलाई के लाग्छ, अँध्यारोमा ढुङ्गा हानिराखेर हुँदैन। गभर्मेन्टले एपिडेमियोलोजिस्ट डक्टरहरूको जुन टोली छ त्यो टोलीलाई अहिले भएको तथ्याङ्क, अहिले देखिएका ट्रेन्ड, अन्तर्राष्ट्रिय अनुभवको आधारमा मोडलिङ गरिदेऊ भनेर दुई तिनवटा सेनारियोमा मोडलिङ गरेर हाम्रो लागि मोस्ट लाइकली सेनारियो यो हो, हामी यो अनुसार गइराखेका छौँ र अहिले हामी यो कर्भको मोरलेस यो पोइन्टमा छौँ, त्यसो हुनाले हामी यो लकडाउन गर्दैछौँ अथवा हामी यो पोइन्टमा पुगेका छौँ, अब लकडाउन खोल्दैछौँ भन्न सक्नुपर्ने हुन्छ। त्यो कुरोमा गभर्मेन्ट चुकिराखेको छ। त्यसैले मेरो पहिलो कुरा त के हो भने यो कहिलेसम्म गर्ने के गर्ने भन्नलाई आधार के हो त्यो बारेमा गभर्मेन्ट प्रश्न हुनुपर्छ। त्यो राजनीतिक अथवा यत्तिकै बाहिर आम पब्लिकले भन्ने कुरा होइन यो। त्यो चाहिँ एक्सपर्ट्सहरू, मेडिकल डक्टर्सहरू बसेर बनाएको मोडलमा गभर्मेन्टले यो कुरो भन्न सक्नुपर्छ। दोस्रो कुरा के हो भने जहाँसम्म राहतको कुरा हो, राहत चाहिँ इफेक्टिभली अहिले भनिएको प्याकेजहरू अझ फर्दर डिसएग्रिगेट गरेर टुक्र्याएर कुन टार्गेट ग्रुप हो त्यसको पुर्याउने कसरी नभन्ने हो भने यसको खासै अर्थ रहँदैन। अब यसको लागि फेरि अब गर्नुपर्ने भनेको लोकल लेभलको लोकल गभर्मेन्ट यहाँ तक कि वडासम्मको लागि एउटा ओरिएन्टेसन दिनुपर्ने छ, उनीहरूलाई टेक्निकल सपोर्ट दिनुपर्ने छ। त्यसको आधारमा एउटा गाइडलाइन्स दिएर बिस्तारै खोल्नतिर जानुपर्छ भन्ने मलाई लाग्छ। तर के हो भने एकैचोटि खोल्ने होइन, ग्रेजुअली डिस्टेन्स, सोसल डिस्टेन्सिङका कुराहरू, आम पब्लिकमा बिहेभियरका कुराहरू, यो सबै गर्दै खोल्दै जानुपर्छ भन्ने मलाई लाग्छ अहिलेकोमा। फेरि पनि यो सबै गर्ने भनेको के को आधारमा गरिया छ भन्ने कुरा गभर्मेन्ट कन्फिडेन्टली भन्न सक्नुपर्छ पिपुलमा आएर कि चाहिँ प्रत्येक दिन जब यो कोरोना भाइरस रिलेटेड जुन चाहिँ बुलेटिन स्वास्थ्य मन्त्रालयले अगाडि ल्याउँछ त्यतिखेर हामी कहाँनिर छौँ भन्ने कुराको आम जनतालाई थाहा हुनुपर्छ। ए यो भएको गभर्मेन्टले यो काम गर्दै रहेछ, हामीले सघाउनु पर्यो भन्छ। यही नै मेरो चाहिँ अहिलेको लागि भनाइ। धन्यवाद।
Thank you दाइ। हजुरको कुरालाई मैले क्विक रिक्याप गरेँ। अँध्यारोमा ढुङ्गा हानेर हुन्न, सरकारले मोडलिङ एक्सपर्टहरू राखेर मोडलिङ गरेर ट्रेन्ड एनालाइसिस गरेर त्यो कर्भ हाम्रो हामी कुन कर्भमा कहाँनिर छौँ भन्ने कुरा हेर्नु पर्यो। र अहिले सामान्य रूपमा एउटा कर्भ एनालाइसिस आइराखेको छ। एक महिना अगाडिको इन्डिया जहाँ थियो अहिले हामी त्यहीँ छौँ भन्ने एउटा कर्भले भनिराखेको छ, एउटा क्यालकुलेसनले। र लकडाउन बढाउनु पर्यो भने आधार स्पष्ट गरेर मात्रै गराउनुपर्छ र राहतको लागि टार्गेट ग्रुप आइडेन्टिफाई गरेर स्थानीय सरकारलाई परिचालन गर्नुपर्छ भन्ने हजुरको कुराहरूबाट मैले रिक्याप गर्न चाहेँ। अब एक्ज्याक्टली त्यही प्रश्न लिएर मैले एनआरएनएका केशव पौडेलजीलाई, निवर्तमान अध्यक्ष अमेरिकाबाट केशव पौडेलजीलाई 2 देखि 2.5 मिनटमा आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्छु।
एकदम अघि हजुरले कन्क्लुजन गर्नुभएको एउटा कुरा चाहिँ म करेक्ट गर्न चाहन्छु। न्युयोर्कमा र ठुला सिटीहरूमा चाहिँ 50% भएको होला भनेर अनुमान गरिएको छ भनेर भनेको थिएँ मैले, पुरा अमेरिकामा होइन, त्यो एउटा चाहिँ केस। दोस्रो कुरा चाहिँ अब अघि मैले भने जस्तै अब नेपालमा चाहिँ हामीले प्रिपेयर हुनु पर्यो। अघि चाहिँ टेस्टिङ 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 भनेर हामीले भनिसकेका छौँ। टेस्ट गर्नु पर्यो, टेस्ट गरेर ट्रेसिङ गर्नु पर्यो, ट्रेसिङ गरेर केसहरू कन्टेन गर्नु पर्यो। अब जस्तो नेपालमा चाहिँ क्वारेन्टाइनमा राख्ने भनेर एउटै रुममा धेरै मान्छेहरूलाई राखिया छ भन्ने पनि मैले सुनेको छु, त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। अब डिजिज कन्ट्रोल गर्नका लागि चाहिँ अब पहिला एउटा केस आइडेन्टिफाईको फेज हुन्छ, त्यस पछाडि लोकल ट्रान्समिसनको फेज हुन्छ, त्यस पछाडि चाहिँ यो चाहिँ एपिडेमिक जस्तो सबै ठाउँमा चाहिँ ट्रान्समिसन भएको हुन्छ, त्यस पछाडि चाहिँ आउटब्रेक हुन्छ। अब अहिले नेपाल चाहिँ एउटा केस पत्ता लागेर त्यसपछि लोकल ट्रान्समिसन भएको भन्ने अवस्थामा देखिएको छ। त्यसलाई चाहिँ कम्युनिटी आउटब्रेक हुनभन्दा अगाडि रोक्नका लागि अब अहिले गरेका कुराहरूलाई सबभन्दा महत्त्वपूर्ण हिसाबले चाहिँ टेस्टिङलाई अगाडि बढाएर मान्छेहरूलाई चाहिँ नि कमसेकम हाम्रो देशमा चाहिँ डिजिज छैन है, डिजिज भए पनि हामीले चाहिँ उचित प्रयास गरेका छौँ है भनेर एउटा राख्नु पर्यो पब्लिकलाई। अर्को चाहिँ नि हेल्थ म्यान पावरहरूलाई चाहिँ हामीले उचित पिपिईहरूको व्यवस्था गरेका छौँ है। प्राइभेट हस्पिटलहरूलाई ब्लेम गर्ने होइन, उहाँहरूलाई पार्टिसिपेट गरेर उहाँहरूलाई चाहिँ लिएर उहाँहरूलाई चाहिँ कोअर्डिनेट कोलाबरेट गरेर सबैले काठमाडौँमा मात्रै होइन काठमाडौँ बाहिर पनि टेस्टिङ गर्ने र चाहिँ मान्छेहरूलाई चाहिँ भागाभागको स्थिति नहोस्, कोरोना आयो भन्ने बित्तिकै भन्ने किसिमको एउटा मोरल बुस्ट पनि गर्न आवश्यक देखाएको छु मैले नेपालमा अहिले चाहिँ हेरेको सिनेरियो हेर्दाखेरि। अर्को चाहिँ अब हाम्रो यहाँ डाक्टर शेखर कोइराला, डाक्टर रामवरण चाहिँ यादव यहाँ हुनुहुन्छ, उहाँहरू जस्तो देशको चाहिँ फिगरहरू जो चिकित्सक पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ गएर स्वास्थ्य कर्मीहरूलाई, हेल्थका पर्सनलहरूलाई चाहिँ मोरल बुस्ट गराउनका लागि ल तपाईँहरूलाई चाहिँ सबै कुराहरू छ, हामीले सरकारसँग यति चाहिँ कुराहरू गरेका छौँ, नेगोसिएट गरेका छौँ, तपाईँहरूलाई चाहिने चाहिँ सबै चाहिँ पिपिईहरूदेखि लिएर इक्विपमेन्टहरू हामी व्यवस्था गर्छौँ भनेर फ्रन्टलाइनमा आउन पनि आवश्यक छ। यो बेलामा चाहिँ पोलिटिक्समा चाहिँ हामीले जे जे गरिरहेको छ ती कुराहरूले चाहिँ नि पछि मान्छेहरूलाई सपोर्ट हुने किसिमको वातावरण हुनुपर्छ र त्यसो गरियो भने पहिला केस फाइन्डिङ गरेर हाम्रो चाहिँ स्थिति राम्रै रहेछ भने पनि चाहिँ मान्छेहरूलाई चाहिँ कन्फिडेन्स बनाएर अगाडि बढाउन सकिने अवस्था हुन्छ र त्यसरी चाहिँ हाम्रो नेपाललाई हामीले जोगाउन सकिन्छ भन्ने मलाई लागेको छ।
Thank you पौडेलजी। यहाँको अहिलेको सेकेन्ड राउन्डको कुराबाट मैले ट्रेसिङ र टेस्टलाई जोड दिनु पर्यो। क्वारेन्टाइनमा धेरैजना मान्छे राखेको भन्ने जुन कुरा छ त्यो कुरा ठिक होइन भन्ने कुरा एउटा, र अस्पतालहरूलाई पुरै सामानहरू दिनु पर्यो र प्राइभेट हस्पिटल्सहरूलाई उपेक्षा गर्ने होइन, उनीहरूलाई पनि हामी यहाँ सँगै लिएर अगाडि बढाउनु पर्यो भन्ने कुराहरू यहाँले अहिले राख्नुभयो। अब यति भइसकेपछि अब हामी हाम्रो कार्यक्रमको करिब करिब अर्को चरणमा आइपुगेका छौँ, जहाँ हामी हाम्रो संविधान सभा सदस्य नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष रन्जित कर्णजीलाई म अब अनुरोध गर्छु, उहाँले एकजना अथवा दुईजना साथीको भ्यू, यो सबै पुरा चर्चाको विषयमा दुईजना साथीको भ्यू लिनुहुन्छ र अन्त्यमा गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले अहिलेका हाम्रो भएका सबै कुराहरूलाई समराइज गरेर यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गर्नुहुन्छ। अहिले हामीसँग 7:04 गएको छ। यी सबै कामका लागि हामीसँग करिब 6 देखि 7 मिनट समय रह्यो र बिचमा केही भयो भने मैले त्यो टाइमलाई रन्जितजीलाई टाइम किपरको हिसाबमा बिचमा टङ्ग पनि गर्न सक्छु। ओभर टु रन्जितजी।
ल, सम्पूर्ण अतिथिहरूलाई पुनः धन्यवाद दिन चाहन्छु, म श्रोतागणहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रम आज प्रारम्भ मात्रै हो र हामी चाहेर पनि हामी एक ठाउँ बसेर हल बसेर हामी कार्यक्रम गर्न सकिँदैन। त्यही भएर हामी भिडियो कन्फरेन्सबाट नै अरू दिनमा पनि हामी सम्बन्धित विभिन्न विज्ञहरूलाई हामी बोलाउँछौँ, सुझाव लिन्छौँ, सङ्कलन गर्छौँ र त्यसमा आजको कार्यक्रमलाई हामी युट्युबबाट पनि हामी चाहिँ आज लाइभ नै छ र साथीहरू आफ्नो इमेलबाट चाहे फेसबुकको मेसेन्जरबाट वा अन्य विभिन्न यो सोसियल मिडियाबाट सुझावहरू दिन सक्नुहुन्छ। अतिथिबाट पनि हामीले पुनः लिन सकिन्छ। सम्पूर्ण सुझावलाई सङ्कलन गरिसकेपछि कार्यक्रमको अन्तमा हामी के गर्छौँ भने अब समस्या मात्र होइन, समाधान सहितको यी समस्याहरूलाई समाधानको लागि नेपाल सरकारले पहल गर्यो भने, कारण गर्न सक्यो भने यो अहिलेको अहिले कोरोना महामारी कारणले गर्दाखेरि समस्या भएको छ, अवसरमा कसरी यसलाई चाहिँ हामीले चाहिँ हाल्न सकिन्छ समेतमा हामी चाहिँ छलफल गर्छौँ, ठोस निष्कर्ष निकाल्छौँ। यो सारा नेपाली जनतालाई आर्थिक समृद्धिको लागि चाहिँ ठुलो योगदान होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। अन्तमा सम्पूर्ण सुझाव सङ्कलन हामी एउटा चाहिँ यो एउटा हामी बुक, एउटा किताब पनि हामी चाहिँ पब्लिकेसन गर्छौँ र हामी साथीभाइलाई पनि हामी चाहिँ माझमा लिएर आउँछौँ। र सँगसँगै हामी विभिन्न नेपाल र नेपाल बाहिर साथीहरू सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रम चाहिँ, साथीहरू जिज्ञासा राख्नुभएको छ, केही उहाँहरू प्रश्न गर्न चाहनुहुन्छ। हामीसँग समय निकै कम छ। हाम्रो नेपालको प्रथम राष्ट्रपतिजीले आजको सुझावहरूलाई चाहिँ आज एक किसिमको यो कुनै कुनै रूपमा उहाँले भन्नुहुनेछ। र हाम्रो सुभाष पोखरेलजी नेपाली कांग्रेस युवा नेता पनि हुनुहुन्छ, खोटाङबाट चाहिँ आउनुहुन्छ र उहाँले आफ्नो के जिज्ञासा छ, के छ भने, के सुझाव छ भने 1 मिनटभित्र राख्न दिन म अनुरोध गर्छु। र सँगसँगै यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण अतिथिहरू, सम्पूर्ण श्रोतागणहरू जो आज प्रोग्राम हेर्दै हुनुहुन्छ उहाँलाई म शुभकामना दिन चाहन्छु। सम्पूर्ण साथीहरू, सम्पूर्ण अतिथिहरू, सम्पूर्ण नेपाली जनताहरू घरमा राम्ररी बसुन्, सबैको समस्या छ। र सँगसँगै म सम्पूर्ण नेपालीहरू जोसँग आर्थिक रूपमा चाहिँ दुई छाक खाने क्षमता छ, उहाँहरू चाहिँ आफ्नो छिमेकमा जसको आर्थिक अवस्था अहिले कमजोर छ, मजदुर हुन सक्छ वा आर्थिक रूपमा अति विपन्न प्रकार
रन्जितजी, अलिक छोटो गरौँ, हामीसँग टाइम जम्मा 3 मिनट मात्र बाँकी।
हुन सक्छ, उहाँलाई पनि सहयोग गरेर हुन पनि आग्रह गर्दै म आजको यो सुभाष पोखरेलजीले 1 मिनट बोल्दै र अन्तमा यो कार्यक्रम समापन गरिदिन म चाहिँ आजको प्रमुख अतिथि डाक्टर रामवरण यादवजीलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सुभाष पोखरेलज्यू, नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेस खोटाङका पूर्व सभापति, नेपाली कांग्रेसका केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्य आदरणीय सुभाष पोखरेलजी, तपाईँको क्यामेरा अफ छ सुभाषजी अहिले, र अगाडि एउटा तार आइराखेको छ, अगाडि एउटा तार आइराखेको छ हो, तर क्यामेरा अझै पनि अफ छ, बोली सुनिन्छ होला, बोल्नुहोस् त।
अहिलेको सङ्कट चाहिँ वित्तीय सङ्कटबाट नभइकन आपूर्तिमा आएको सङ्कट चाहिँ जस्तो छ संसारभरि, किनभने अब यो डिजिजले आएको समस्या हो। अब यसले संसारको आजको यो अन्तर्निर्भर जुन चाहिँ नि अर्थव्यवस्था छ, यसले यसलाई आत्मनिर्भरतिर लान्छ र यो आत्मनिर्भरतिर लाँदाखेरि संसारभरि अब राष्ट्रवादका चाहिँ नारामा कतिपय तानाशाही व्यवस्थाहरू आउन सक्छन् कि सक्दैनन्, यसको चाहिँ नि आकलन चाहिँ नि म अलिकति यो समराइज भाषणमा राष्ट्रपति महोदयबाट, पूर्व राष्ट्रपति महोदयबाट चाहन्छु। धन्यवाद।
Thank you Subhashji. मैले भर्खर एउटा कमेन्ट आइरहेको छ हाम्रो ग्रुपमा, नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले लेख्नु भएको छ, यदि हामीले लकडाउन समयमै गरिदिएको भए आज यो स्थिति आउँदैन थियो, नेपाली लकडाउन गर्न नसक्दाखेरिको स्थिति हो भनेर उहाँले कमेन्ट बक्समा, हाम्रो यो लाइभ भइरहेको कमेन्ट बक्समा नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीजीले लेख्नु भएको छ। त्यो कुरा भन्दै म अब गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति आदरणीय रामवरण यादवज्यूलाई करिब 4 मिनटमा आजको कुरालाई समराइज गरेर यो कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर यादव।
सहभागी राजुजी, सहभागी साथीहरूलाई म जुन राजुजी सहभागी साथीहरूलाई धन्यवाद दिँदै मैले के भन्न चाहन्छु कि लाइभली डिस्कसन भएको छ यो महामारीको बारेमा र अर्थतन्त्रको बारेमा र भोलि कसरी देश जाने भनेर। र मैले सबभन्दा पहिले अहिले जुन चाहिँ यो रोगको साइकल हेरिरहेको छु, त्यसले गर्दा हामी कहाँ रोग अहिले डिटेक्ट भइ नै रहेको छ। त्यसले गर्दा हामीले यो लकडाउनको किस्ताबारी जानुपर्छ, तर अहिले लाग्छ मलाई चाहिँ 1-2 हप्ताको लागि हामीले यसमै जानुपर्छ। यो पहिला कुरा हो। दोस्रो कुरा, जुन एक्सपर्टको कुरा चाहिँ कि जगदीशजीले भन्नुभएको थियो, डाक्टर जगदीश पोखरेलले, त्यतातिर हामीले ध्यान दिनै पर्छ कि हामीले चाहिँ कि हुइमा कहीँ जानु भएन। हाम्रो स्वास्थ्य कर्मीहरूको, सरुवा रोग स्पेसलिस्टहरूको चाहिँ कि एपिडेमियोलोजिस्टलाई भनिन्छ, तिनीहरूको राय अनुसार र WHO को राय अनुसार तपाईँको र संसारको अनुभव लिएर अगाडि बढ्नुपर्छ भनेर यो मलाई दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ कि जुन आपूर्तिको व्यवस्था छ त्यसमा चाहिँ सरकार चुस्त हुनुपर्ने, आफ्नो चाहिँ सबै निकायलाई यहाँको एडमिनिस्ट्रेसनदेखि लिएर पुलिसदेखि लिएर सेनादेखि लिएर सबलाई कोअर्डिनेट गर्ने र सरकारका तिनटै निकायलाई कसरी चुस्त बनाउने, त्यसमा चाहिँ लोकललाई ब्याकअप गरेर, लोकल निकायलाई ब्याकअप गरेर जानुपर्ने, जुन चाहिँ कि निमुखा र गरिबहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई कसरी चाहिँ कि हामीले खानापिनाको व्यवस्था गर्छौँ, त्यसको लागि अहिले चाहिँ 15 दिन महिना दिन मलाई लाग्छ कि अहिले पनि हामीले व्यवस्थापन गर्नै पर्ने हो। अब संसारको मोडलहरू देख्दाखेरि र सफलताको मोडलहरू देख्दाखेरि मलाई लाग्छ कि जुन हामीले फेरि अन्तिममा भन्छु कि हिजो WHO को चिफले के भनेको थियो कि टेस्ट टेस्ट, र त्यसले गर्दा त्योभन्दा बाहिर अहिले हामीले जानु भएन, त्यसमा हाम्रो क्षमता धेरै कमजोर छ, यसमा जानुपर्ने मैले देखिरहेको छु। मलाई लाग्छ कि टाइमको कन्स्टेन्ट छ र मैले के भन्न चाहन्छु कि अहिले कि हामीले तपाईँको के भन्छ सरकारदेखि लिएर नागरिक समाजदेखि लिएर सम्पूर्ण चाहिँ नेपाली जनताले एक भएर यो रोगलाई चाहिँ फेस गर्नुपर्ने हो र त्यसमा चाहिँ कि हामीले चुस्त तरिकाले अगाडि जानुपर्ने र जहाँ जनचेतनाको जुन छ त्यसलाई हामी हेल्थ एजुकेसन भन्छौँ मेडिकल भाषामा, त्यसलाई चाहिँ बढी द्रुत गतिमा लाग्नु सरकारले लाग्नुपर्ने हो। अहिले चाहिँ कि सोसल डिस्टेन्सिङको या फिजिकल डिस्टेन्सिङको कुरा या अरू कुराहरू जुन छ, हात धुने कुराहरू किन धुन्छौँ, त्यो कुराहरू चाहिँ कि अझ हाम्रो नेपाली जनताको ग्रास रुटसम्म जान सकेका छैन। पनि मैले चाहिँ बिहान 5 बजेदेखि चाहिँ घुम्न जान्छु, मान्छेको तपाईँको के भन्छ कि ग्रोसरीमा चाहे किराना पसलमा या तरकारी पसलमा देख्छु कि चाहिँ धेरै भिड भइरहेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने। भारतमा यो द्रुत गतिले बढिरहेको छ, त्यसले गर्दा अहिले हामीले 15 दिनसम्म कहाँ कि हामीले यही गतिमा हामीले जानुपर्छ। हामीले अहिले चाहिँ कि के भन्छ तर के छ कि गाउँमा चाहिँ कि हामीले लकडाउन गर्ने सम्भव छैन, किन त्यसलाई बरु कृषिको अहिले चाहिँ कि चैती बाली चाहिँ कि जुन भित्र आउने बेला छ त्यो अलिकता गाउँको मान्छेतिर एजुकेसन हुनुपर्ने लोकलमा, र उसले आफ्नो घरबारीमा आफ्नो खेतमा चाहिँ कि अहिले मसुरी ल्याउनु छ घरमा, अहिले गहुँ ल्याउनु छ घरमा, त्यस्तो बेलामा उसलाई चाहिँ कि आफैले चाहिँ कि जानुपर्ने हो, भिड भडक्का गर्नु भएन भनेर यो सब गर्दै मैले सम्पूर्ण नेपाली राई र विश्वको चाहिँ मानव जातिलाई यो हाम्रो जुन नेपाली क्यालेन्डर अनुसार जुन नयाँ वर्ष छ त्यसको लागि सबैको सुस्वास्थ्यको कामना गर्दै सबैको तपाईँको राम्रो होस्, भलो होस् भनेर यही कामनाका साथ मैले चाहिँ कि बिदा हुन्छु। धन्यवाद।
सबैलाई नमस्कार, धन्यवाद। आजको कार्यक्रम यहीँ समाप्त हुन्छ।
ल नमस्ते।
फेरि हामी दोस्रो कार्यक्रम लिएर एक दुई दिनमा आउनेछौँ। नमस्कार।